त्यो के हुँदैछ त्यो हेर्ने, अनि माथि जाने खौलातिर जाने बाटोतिर त्यो जुम्लीथानतिर जाने बाटोको के हुँदैछ त्यसको लागि के छ भन्ने मलाई त्यही भन्न चाहन्छु। तर सबभन्दा ठुलो खानेपानीको हाम्रो टोलमा सबभन्दा ठुलो समस्या खानेपानीको छ, त्यति भन्न चाहन्छु।
हस्, धन्यवाद छ रमेश पौडेलज्यूलाई। यहाँले खानेपानीको समस्या र बाटोको समस्या राख्नु भएको छ। र अब भने म कमल केसीज्यूलाई माइक्रोफोन उपलब्ध गराउँछु। सम्बोधन बिना नै यहाँले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ।
जिज्ञासा भन्दा पनि मेरो जिज्ञासा भन्दा पनि मेरो भनेको कमल सर ऊ त्यहाँ हुनुहुन्छ।
संक्षेपमा सिधै राखिदिनु होला।
कमल सर मेरो, कमल सर, म कमल सरसित कति वर्ष काम गरेँ होइन, मैले कति वर्ष गरेँ होइन, तर हिजो बेलुका मलाई पुलिस बोलाएर पिटेको मलाई कसले देख्ने हो? सबैले हेर्ने, कतिले पिटे, कतिले पिटे, पुलिसले पिटे, त्यो कसले हेर्ने हो?
व्यक्तिगत
अब तपाईँहरू सबैले
हस्, कमलजीलाई धन्यवाद छ। सम्भवतः व्यक्तिगत
पुलिसले सबैले कतिले पिटे। मैले अन्य कमल सरलाई पनि भने, मैले मेरो मान्छे हो भनेर कमल सरले भन्नुभयो त सेरेले पनि आफै हानु, अध्यक्षले पनि हानु,
ल कमल केसीजीलाई धेरै धेरै धन्यवाद छ।
त्यति भाती अरेर त होइन, त्यसले त्यही भन्छ भनेर ऊ अरेको हो, बुझ्नुभयो नि? हिजो बेलुका त्यति भाती अरेको हो, पुलिस बोलाएर पुलिसले कुटेर पुलिसले सबै अरेको हो कि
अब यो कमलजी धेरै धन्यवाद छ। अब यो व्यक्तिगत समस्याको कुरा भन्दा हामी यो यहाँको विकास निर्माणको काम र सवालको विषयमा हामी छलफल गर्न चाहन्छौँ। कमलजी, कृपया यहाँलाई धैर्य गरी बसिदिनका लागि म अनुरोध गर्न चाहन्छु। अबको क्रममा म तुलसी पौडेलजीलाई माइक्रोफोन उपलब्ध गराइदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। तुलसी पौडेलज्यू।
हेलो, म तुलसीराम पौडेल। यो अध्यक्षज्यूलाई एउटा प्रश्न छ मेरो। स्थानीय सरकारले विकासको मुख्य काम अन्तर्गत मोटर बाटो खन्ने क्रममा घर जोखिममा परी पूर्ण रूपमा चाहिँ बस्न नमिल्ने भन्ने विभिन्न मान्यता प्राप्त इन्जिनियरहरूबाट प्रमाणित हुँदा पनि कुनै किसिमको चाहिँ क्षतिपूर्ति व्यवस्था भएन। यसमा कस्तो किसिमको क्षतिपूर्तिलाई चाहिँ हजुरले चाहिँ यो क्षतिको चाहिँ व्यवस्था गर्नुभएको छ? यसको लागि एउटा सुनवाई हुनुपर्ने चाहिँ एउटा मेरो चाहिँ कुरा छ है।
हस्, धन्यवाद छ तुलसी पौडेलजीलाई। यहाँको जिज्ञासा पनि टिपोट भएको छ। त्यस पछाडि हामी अबको क्रममा लेखनाथ पौडेलजीलाई माइक्रोफोन उपलब्ध गराइदिनका लागि म अनुरोध गर्न चाहन्छु। अन्य महानुभावहरूले पनि आफ्नो पालो लिन चाहनुहुन्छ भने कृपया त्यहाँ राधिका म्याडमसँग आफ्नो नाम टिपाउनका लागि म अनुरोध गर्दछु।
नमस्कार सबैलाई नमस्कार। मेरो नाम लेखनाथ पौडेल र मेरो एउटा गुनासो छ। सायद यस्तो कोही बस्ती छैन होला जहाँ मोटर बाटो नपुगेको अहिले, तर मेरो बस्तीमा मोटर बाटो पुगेको छैन। गुनासो धेरै पटक गरिसकेको छु। यो कहिलेसम्म हुन्छ? के राज्यको उपस्थिति भएको मलाई अनुभव भएको छैन। हिँड्न त जमानामा नागडाँडाबाट पनि पैदल हिँडियो, अहिले पनि मलाई 2-3 किलोमिटर हिँड्नुपर्छ। एउटा एम्बुलेन्स जाने बाटो छैन। यो सरकारको दायित्वभित्र पर्छ कि पर्दैन? सरकारले कि हामी अब त्यो बस्ती नै खाली गरेर जाने हो कि? पहिला 6 घर थिए, अब 3 घर बाँकी छन्। अब ती 3 घरलाई पनि कहीँ जान व्यवस्था गर्ने हो कि उहाँ मोटर बाटो लैदिने हो? यही मेरो अनुरोध छ, यसैको जवाब चाहियो। धन्यवाद।
हस्, धन्यवाद छ। हुन्छ, उहाँलाई पालो दिनुभएको छ,
आदरणीय युवा नेता अध्यक्ष महोदय लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू,
परिचय राखिनु।
म भूतपूर्व शिक्षक एकनारायण शर्मा। अहिले हाम्रो गाउँपालिकाको शैक्षिक स्तर निकै खस्को, यसको लागि चाहिँ अब एका दुई विद्यालय बाहेक धेरैजसो चाहिँ अलिकति खस्केको पाइयो। यसको लागि सुधार गर्नको लागि चाहिँ के के योजनाहरू तर्जुमा गर्नुभएको छ? र यो बाँदरको पनि निकै समस्या भएको छ, यहाँहरूलाई विदितै भएको कुरा हो। बाँदरको समस्याबाट पनि हामी पीडितै छौँ। अब मोटर बाटो अब पुवा डाँडादेखि कार्कीनेटा हुँदै जाने मोटर बाटोको पनि निकै समस्या छ र बिहाडे खोलाबाट यो वार्ड कार्यालयसम्म आउने मोटर बाटोको पनि निकै असुविधा भएको यहाँहरूलाई अवगत गराउन चाहन्छु। कृपया यसमा चिन्तन मनन गरिदिनु होला।
हस्, धन्यवाद छ एकनारायण शर्माज्यूलाई। उहाँले शिक्षाको समस्यादेखि अन्य विषयवस्तु समेत जोड्नु भएको छ। उपस्थित महानुभावहरू, हामी यो आँधीखोला गाउँपालिकाको सार्वजनिक सुनवाई कार्यक्रममा रहिरहेका छौँ। यो अन्तिम चौमासिक र वार्षिक सार्वजनिक सुनवाई कार्यक्रम आँधीखोला गाउँपालिकाले अहिले यो बिचारी चौतारा वडा नम्बर 3 को वडा कार्यालयमा सञ्चालन गरिरहेको छ। सुनवाईको क्रममा यति बेला सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, प्रमुख प्रशासकीय अधिकृतज्यू, शाखा प्रमुखज्यूहरू हुनुहुन्छ यहाँ। उहाँहरू जवाफदेहीका रूपमा आम नागरिकहरूको समस्या के छन् त्यो बुझ्नका लागि यहाँको विकास निर्माणको कामको अवस्था के छ, यहाँ के कसरी अगाडि बढ्न सकिन्छ र समग्र गाउँपालिकालाई कसरी अगाडि लैजानका लागि यहाँका स्थानीय बासिन्दाहरूको सुझाव छ यो टिपोट गर्नका लागि र पृष्ठपोषण लिनका लागि यहाँहरूसँगै हुनुहुन्छ र आफूले गरेका कामहरूको विषयमा जानकारी दिनका लागि पनि। यो क्रममा हामीले यहाँहरूको सुझाव सङ्कलन भइरहेको छ, यहाँका जिज्ञासाहरू प्रस्तुत भइरहेका छन्। यति बेलासम्म 5 जना महानुभावहरूले आफ्नो जिज्ञासा राखिसक्नु भएको छ। अन्य महानुभावहरूलाई पनि जिज्ञासा छ भने राख्नका लागि अनुरोध गर्न चाहन्छु। त्यहाँनिर पालो लिनुभएको छ। हुन्छ, हजुरले परिचय राखेर आफ्नो जिज्ञासा राख्नुभयो हुन्छ।
हस्, धन्यवाद। यस आँधीखोला गाउँपालिका यस सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित हुनुभएका आँधीखोला गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत सम्पूर्ण वडाका सदस्य, जनप्रतिनिधिज्यूहरू, बुद्धिजीवी सरकारज्यूहरू र विभिन्न ठाउँ ठाउँबाट पाल्नुभएका अतिथि कमरेडहरूमा सर्वप्रथम नमस्कार एवं अभिवादन राख्न चाहन्छु।
परिचय पनि जोडेर राख्नु होला।
मेरो नाम गेश शर्मा हो, गेश शर्मा पौडेल, आँधीखोला गाउँपालिका वार्ड नम्बर 3। म कसैले यहाँ एमालेको कसैले काङ्ग्रेसको राजनीति गर्दैन, म माओवादीको राजनीति गर्दछु। यसमा तपाईँहरूले पनि कुनै कार्यक्रममा हामीहरूलाई समेट्नु छैन, हामीले तपाईँहरूलाई कोट्यारै भन्न पर्ने छ। म के भन्न चाहन्छु भने यो साउडाँडा टोलमा खानेपानीको ठुलो समस्या छ एउटा। हेर्नुहोस्, यो पानीको समस्या छ। त्यसमा गएर तपाईँहरूले गएर अहिले गएर गाउँपालिकाले गएर अनुमान त्यहाँ गएर हेर्नुहोस् गएर, म तपाईँहरूको गाडी रोकेर हेर्न लाग्छु त्यहाँ हेर्नुहोस्, त्यति अधिकार छ हाम्रो पनि। हेर्नुहोस् होइन, जनताले तपाईँहरूलाई भोट दिएर यतिसम्म पुर्याएको र जनताले गरेका कामहरूलाई तपाईँहरूले भने पास गर्नु भनेदेखि तपाईँहरूले योजनाका उहरू सम्झौताहरू आफै लिन पर्छ तपाईँहरूले।
ठिक छ,
यो कुरो पनि म तपाईँलाई जानेर हेर्नुहोस्।
हुन्छ
र दोस्रो, यो सालगाई तल्लो खाने, सालगाई तल्लो पनेरा कुवा मर्मत खानेपानी योजना किन पास नहुने? यहाँ तपाईँहरूले आँधीखोला गाउँपालिकाबाट 2075-76 सालमा यो चरीपानीको योजना परेकोमा यी धाराहरू जनताले खाएका कुवाबाट मर्मत भएर कुवाबाट पानी खाएका योजना पास नहुने, जुन धारा खाली धारा बनेका ती पास हुने। आँधीखोला गाउँपालिकाले यो कस्तो नियम राखेको छ यो पनि तपाईँले मलाई प्रश्न पारिदिनुहोस्, म तपाईँहरूसँग भन्न चाहेँ। र अर्को, भीषण वर्षाको कारणले कुवा पुरेर जनता काकुल परेका छन्, तपाईँ त्यहीँ गएर हेर्नु पर्छ। अहिले त्यहीँ खानेपानीको समस्या खेत पनि लैजान लागेको छ। र यहाँ यो विधि स्मृति पराबीमा यो सानसानो बालबालिकाले पढ्छन्, त्यसमा जालीको व्यवस्था त्यहाँ छैन। यसमा के भने त्यहाँकी पर लेखमाया नेपाली काङ्ग्रेसको हुनुहुन्छ, अब अरू चाहिँ नि एमालेका भए कसका भए हेर्नुहोस्, क्लियर भन्छु म हेर्नुहोस्, त्यो विद्यालयमा किन अरू विद्यालयमा पढ्ने, अन्धान्धीमा राष्ट्रिय माविमा पढ्ने, त्यो विद्यालयमा किन नपढ्ने? त्यो विद्यालयमा मलाई सानसानो विद्यार्थी छन्, पढ्ने अवस्था छन्, त्यहाँबाट फुत्यो भने तलपट्टि वडाबाट पुग्छन्। त्यसमा आँधीखोला गाउँपालिकाले नजर यहीबाट गाडी कुदाउँछ, तलमाथि गर्छ, त्यहाँ नजर किन नपुगेको हेर्नुहोस्, अरूहरूमा पुग्ने त्यहाँ किन नपुग्ने? मैले त देखेका समस्याहरू हामीले गाजरलाई गाजर भनिन्छ, मुलालाई मुला भनिन्छ, तर गाजरलाई हामीहरूले साग भनिँदैन, मुला भनिँदैन हेर्नुहोस्।
हुन्छ, अरू
र यसमा यो 3 नम्बर वार्डमा पनि खानेपानीका योजनाहरू सम्झौता भयो भन्नुभयो अब सरले, कति योजनाहरू सम्झौता भयो कति भएर म अलिक पछि आएँ। त्यसमा हाम्रो प्रशासकीय अधिकारी युवा सरले स्पष्ट पारिदिनुहोस् मलाई नि, मेरो अलिक काम चाहिँ नि म पहिलो पहिलो जस्तो भयो कि म अलिक पछि आएँ हेर्नुहोस्। त्यसो भएर मलाई तपाईँले अलिक स्पष्ट तर्क बोलेर पारिदिन पऱ्यो।
हस्,
र यो आँधीखोला गाउँपालिकाभित्र रहेका यहाँ बाढी पीडितका जनताहरूको पनि ठुलो समस्या छ। हाम्रो यही 3 नम्बर वार्डमा पनि घरविहीन छन्, स्कुलमा बसेका छन्। त्यसको लागि पनि तपाईँहरूले अब त्यस्तै जनताको लागि पनि के राहत दिन मिल्छ, तपाईँहरूले गाउँपालिकाको अब टिम आएर अनुमान गरेर यहाँका राजनीतिक दलका पार्टी प्रतिनिधिलाई लिएर गएर तपाईँहरूले तिनको लागि पनि के व्यवस्था मिलाउनुपर्छ त्यो मिलाउनुहोस्।
पक्षपात त्यसमा चाहिँ नि यहाँ कसैले कसैलाई चाहिँ नि मान्छेको अनुहार हेरेर तपाईँले काम नगर्नुहोस्। जसको जे छ त्यसलाई तपाईँहरूले जेको त्यसलाई चाहिँ नि निराकरण गरेर गहिरिएर हेरेर यो ठुलोकोलाई सानो र सानोलाई ठुलो चाहिँ तपाईँले राहत नदिनु होला, त्यो पनि म तपाईँलाई भन्न चाहन्छु।
हस्
र यो मेरो यो 3 नम्बरको खानेपानीको योजना किन पास भएन, यी यहाँ लेखेका इन्जिनियरले लेखेका कुराहरू पुरै यहाँ के पर्छ तपाईँले पढेर सुनाइदिनुहोस्।
हस्
यो मैले हजुरलाई दिएँ, यो सुनाइदिनु, तपाईँबाट सुनाइदिनुहोस्, सबै सुनाइदिनुहोस्।
हुन्छ, हस्
अब यहाँ हाम्रो राजनीतिक दलका सबै पार्टी प्रतिनिधि छन्, वडा सदस्यहरू छन्। यसमा चाहिँ नि हाम्रो गाउँपालिकाले योजना गर्ने र उपभोक्ताले जिम्मेवारी लिएर काम गर्ने, त्यसको चाहिँ नि जिम्मेवारी काम गर्दा पनि थप हामीहरूलाई दोष आउँछ भनेदेखि पास हुन्न भनेदेखि मैले अघि तपाईँहरूले भन्नु भने सबैले ताली बजाए, आफूले गरेको काम नभए पनि मैले ताली बजाइनँ मित्र हो। आफूले काम गरेको काम सफल नभएपछि मैले ताली बजाइनँ, किन बजाउने हेर्नुहोस्। मैले घनगटी गरेर आफ्नो घरको आज खेतको मेलो छोडेर यहाँ आएको छु हेर्नुहोस्, होइन?
हो नि,
मुरी खा मानु खाएर मुरी उठ्ने मेलो छ। हामी यस्तो गरेर खटेर काम गरेका व्यक्तिलाई तपाईँहरूले त्यो योजना पास नगरी आँधीखोला गाउँपालिकाले गरेका योजनाहरू सबै सफल भएको छैन भएको छैन, त्यो पत्रिका पनि तपाईँले हामीलाई दिनुपर्छ हेर्नुहोस्।
हस् धन्यवाद।
यहाँ राजनीतिक दलका पार्टी प्रतिनिधि छन् विचार जत्रामा, नेपाली काङ्ग्रेसको एमालेको माओवादीका राजनीतिक प्रतिनिधिलाई आँधीखोला गाउँपालिकाले त्यो गरेको त्यो पत्र यहाँ एकपल्ट दिनुपर्छ तपाईँहरूले। हामीले पनि त्यो पत्र लिन अधिकार छ हाम्रो पनि, होइन? तपाईँहरू हाम्रो करकटीबाट तलब खाएर बस्नुभयो, होइन? हामी सिंहदरबार गाउँपालिका हामीले घरबाट सिंहदरबार गएर काम सकेर आऊँ भनेर हामीले आँधीखोला गाउँपालिकालाई त्यो कृषिमा राखौँ भनेर गएर सबै जनमासलाई उठाएर लगेर त्यहाँ राख्नुपर्छ है गाउँपालिका भनेर हामीले राखेको हेर्नुहोस्। त्यहाँ राख्दा पनि तपाईँहरूले हामीले गरेको कामको लागि तपाईँहरूले जस दिनुहुन्न, होइन?
हस् धन्यवाद।
त्यो जस दिनुहुन्न तपाईँहरूले।
हुन्छ
ल ल बस्छु बस्छु म बस्छु हेर्नुहोस्। अब म होइन बस्छु बस्छु म बस्छु हेर्नुहोस्, किनभने तपाईँहरूले अघि नै भन्नुभएको छ खेती गर्ने बस्छु नि म।
गेजी, म फेरि यहाँलाई पालो फेरि यहाँको बाँकी रहेको फेरि पछि उपलब्ध गराउनेछु।
ल ल ल
तपाईँको जिज्ञासा टिपोट भइरहेछ। गेट शर्माजी, म यहाँलाई अनुरोध गर्न चाहन्छु कि यहाँका जति पनि समस्याहरू राख्नुभयो, हस् यो ल ल अब यो हामी यहाँ सबै कुरामा छलफल गर्ने गरी अगाडि बढ्छौँ।
यो सर तपाईँले बुझाउनु सर, यो मैले हजुरलाई बुझाएँ। ल यो किन पास न यहाँ इन्जिनियर लेखेको कुरा छन् त्यहाँ।
हस्, सम्पूर्ण उपस्थित सज्जन तथा महिला वृन्दहरू, अब म यहाँहरूलाई फेरि एकछिन ध्यान आकर्षण गराउन चाहन्छु। हुन्छ, म सम्पूर्ण महानुभावहरूलाई फेरि एकछिन ध्यान आकर्षण गराउन चाहन्छु। गेजीको जिज्ञासाले केही तरङ्ग सिर्जना भएको होला। हामी यसअघि पनि पार्टी प्रतिनिधिको रूपमा सबैलाई हामीले यहाँ आसन ग्रहणका लागि अनुरोध गरेका थियौँ र यहाँको जिज्ञासा सबै टिपोट भएको छ। समयमा पछाडि फेरि यहाँको जवाब पाउनुहुन्छ। यदि भएन भने फेरि हामी छलफललाई फेरि जोड्नेछौँ। र यता महिला वर्गबाट पनि केही आवाजहरू आउनुपर्ने हो, केही जिज्ञासाहरू आउनुपर्ने हो। यता महिलाको प्रतिनिधित्व गर्दै जिज्ञासा छन् भने राखिदिनका लागि म अनुरोध गर्न चाहन्छु। हुन्छ, आफ्नो परिचय दिएर आफ्नो जिज्ञासा राख्नुहोला।
नमस्कार, नमस्कार। टोल नम्बर 5,
माइक अन गरिदिनु होला अलिकति।
नाम म दिपेश्वरी पौडेल।
हुन्छ, ठिक छ।
यो दाइले भनेको सबै कुरो ठिक छ, तर हाम्रो यो वार्ड नम्बर 5मा त्यहाँ तल त खानेपानी त्यो कुवा आइराखेको पानी, सालगारीबाट आइराखेको पानी त्यो सबै मोटरबाटाको लेदोले पुरेर हामीले पानी खान पाइएको छैन। अब त्यसको लागि के गर्नुपर्छ?
हुन्छ, हस्, धन्यवाद। टिपोट भएको छ है।
हजुर, टिपोट अब हामीले पानी खान पाइएको छैन, सबै डोको लिएर सालगारी जानुपर्ने अवस्था छ।
हस्,
त्यो कुवा पुर्यो छ।
कुवामा समस्या छ होइन? हस्, हुन्छ।
हजुर, समस्या मोटरबाटाको कारणले मेरो दिपेश्वरी पौडेल।
तपाईँको नाम के भन्दै हुनुहुन्थ्यो? के नाम भन्नुभयो हजुरको? हस्, धन्यवाद। अन्य कोही महानुभावहरूको जिज्ञासा छ? अब बाँकी केही यहाँहरूले राख्नुपर्ने जिज्ञासा होइन भने हामी अन्य महानुभावहरूलाई जोड्दैछौँ। राजनीतिक दलका प्रतिनिधिज्यूहरू पनि हुनुहुन्छ यहाँ र अन्य यता उपस्थित अन्य महानुभावहरूको जिज्ञासा छ भने म यहाँहरूलाई समय दिन्छु, होइन भने म राजनीतिक दलतर्फबाट अनि यसको जवाफ दिने क्रममा अगाडि जानेको यहाँहरूलाई निवेदन गर्न चाहन्छु।
केही आयो भने फेरि पनि राख्नुहुन्छ।
फेरि थप यदि यहाँहरूको त्यसमा बाँकी रहेको केही जिज्ञासा छ भने फेरि पनि हामीले समय अनुसारले दिनेछौँ। म भने अब राजनीतिक दलका प्रतिनिधिज्यूहरूलाई म अबको क्रममा आफ्नो जिज्ञासा राख्नका लागि अबको क्रममा समय छुटाउन चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट प्रतिनिधि उपस्थित हुनुहुन्छ। म उहाँलाई आफ्नो परिचयसहित आफ्नो जिज्ञासा राखिदिनु हुनका लागि अनुरोध गर्दछु।
त्यसमा हुन्छ, यसबाट यहीँबाट भन्नुभएको छ।
सबैलाई सम्बोधन गरौँ भनेदेखि त सबै सम्बोधन गर्ने लायकका सबै हुनुहुन्छ, तपाईँहरूलाई यो अनुकूल भएन। आदरणीय जनसमुदायहरू, आजको यो लब्ध प्रतिष्ठित व्यक्तिहरूले सुशोभित भएको पवित्र सभामा मैले बोल्ने एउटा शुभ अवसर मैले प्राप्त गरेँ। मलाई ज्यादै खुसी लागेको छ। हाम्रा जुन योजना तर्जुमाहरू जो जति भए अब जति सबै बिचमा पनि अलपत्र परेका छन्, त्यसको सम्पन्न होस्। यी जति जति योजना भएका थिए ती जति सबै ठिक छन्, त्यसलाई सम्पूर्ण पूर्ण होस्। र एउटा के भयो भनेदेखि हाम्रो यो भवानी पुग्ने डाँडोबाट आडगरे स्कुलसम्म जाने बाटो, त्यो बाटो पिच गर्न त्यहाँ बाँकी छ। अब त्यसमा धेरै then गरेँ, धेरै दुःख पनि मैले गरेको थिएँ। मेरा 5 मुरी धान मैले आफै बसेर डोजर हानेर मैले त्यहाँ बाटो पुर्याएको हो। त्यसमा पिच भइदियोस्, छिटो होस् आडगरेको बाटो, अब त्यो होस् भनेर भन्ने मैले त्यो एउटा जिज्ञासा मैले राखेको छु। कुनै पार्टीहरूमा पनि वैषम्यताको भावना नहोस्, किनभने तपाईँहरू भोट दिने बेलामा उठ्ने बेलामा तपाईँहरू एक एक क्षेत्रबाट उठ्नुभयो, एक एक पार्टीबाट उठ्नुभयो, विजय प्राप्त गरिसकेपछि तपाईँहरू सबैको साझा हुनुभयो र त्यसमा वैमनस्यता नहोस्, एकता होस् भनेर भन्ने कुरामा मैले त्यसमा तपाईँहरूसित जोरदारसँग भन्छु। अघि एउटा प्रिय मित्रले भनिसक्नुभयो, बाँदरबाट हामीहरू ज्यादै नै विचलित भएका छौँ। आज सबैले घरबास विहीन भएर जानुपर्ने छ। अब बैतडीको समस्या तपाईँहरू जान्नुभयो। अब 3टा वडा जति नै त्यहाँ सखाप भइसके, एउटा पनि छैन मान्छे, 9 जना छन् अरे त्यहाँ, टेलिभिजनबाट मैले देखिराखेँ। अब त्यस्तो छ। यो बाँदरको समस्यामा के गर्नुपर्छ, तपाईँहरूले गर्ने हो कि सम्बन्धित निकायमा पठाउने हो कि माथि केन्द्रमा पठाउने हो? यो नहुने हो भने किसान भनेर तपाईँले शब्दै नराख्नुहोस्। जस्तो के अरे अङ्ग्रेजीहरू के भन्छन्, दाउ भन्ने शब्द छोडेर यु भन्ने शब्द राखे चाहिँ किसान भन्ने नामै नराख्नुहोस्। अब यसको बाँदरको नियन्त्रण तुरुन्त गरिदिनुपर्छ, नत्र हामी सबै घरबास विहीन भएका छौँ। अब यो पानी भनेको प्राण हो, जल भनेको जीवन हो, यो हाम्रो अपार सम्पदा हो। यो बगेर गएको छ, यसको सदुपयोग केही पनि भएको छैन। यसमा राम्रोसँग तपाईँहरूले गरिदिनुहोस्। भेदभाव यसमा कति नहोस्। अब तपाईँहरूलाई नै अवगत छ, उहाँले पार्टीको भेदभाव भन्नुभयो। अब मैले तपाईँहरू सबै गएर पार्टीबाट सबैबाट हुनुपर्नेबाट यो घर क्षति पूर्ण क्षति छ भनेर भन्ने कुरामा सबैले सिफारिस गर्नुभयो। घर नफालिकन हामीले पैसा दिन्नौँ भनेर पनि त्यस अवस्थाका व्यक्तिहरूले भन्नुभयो। मैले घर फालेँ, 0.75 करोड रुपियाँ खर्च लाएर मैले घर बनाएँ। अब त्यसको माथि जाँदाखेरि कोही केही पनि दिँदैन। स्याङ्जामा गएर सोद्धाखेरि के गर्ने, तपाईँको उहाँबाट जस्तो आयो त्यस्तै हो, हामी त चम्चा जस्तो माथि पठायौँ, हामी थाहा छैन भनेर भन्नुहुन्छ। त्यो पाइएन। मलाई 3 करोड के अरे 3 लाख रुपियाँ पाइयो भन्ने किसिमको होइन, यो भेदभाव भयो, अन्याय भयो भनेर भन्ने किसिममा हो। यस्तो किसिमको वैमनस्यता नहोस्, सबैको समान दृष्टि होस्, कानुन जनप्रिय हुनुपर्छ, न्याय सत्यप्रति हुनुपर्छ।
भूकम्पको हो कि मौसमजन्यको घर तपाईँको?
हजुर, भूकम्पकोमा हो।
भूकम्पको बाध्यता।
अब त्यस्तो छ त्यो। अब एउटा कुन किन आधारले पाइनँ मैले, त्यो आधार पाएदेखि म एउटा सन्तोष भएर बस्नु थिएँ, मेरो आधार भएन। अब त्यस्तै किसिमका सबैले पाउने, अब कति कतिसम्म देखिए, अब त्यसो कतिसम्म त भन्नै नहुने किसिमको छ। घर केही पनि भएको छैन, उनले पूर्ण क्षति बनाएर घर तल बनाइसकेका छन्, घर नफाली हुँदैन भनेर भनेका छन्। कसले घर नफालिकन अर्को घर बनेका छन्, उनीहरूले पनि पाएका छन्। कतिसम्म छ तपाईँहरूलाई अवगत भइराखेको कुरा छ। यसमा पनि भेदभाव कति पनि नहोस्, यही भन्छु मैले। र अब यो पानीको कुरामा अहिले के छ भने, अहिले हाम्रो धर्म हुँदाखेरि त धर्मलाई ठुलो साँची राखिएको थियो, अहिले धर्म छैन, धर्म निरपेक्ष भएको छ। विभिन्न तहको धर्महरू आए, त्यसको कारणले गर्दाखेरि अब पानी ल्याएर आएको छ, बिच बिचमा पाइप काटिएका छन्। अहिले ऊ पनि सरकारबाट पाइएको पनि छ। अब टङ्की प्रशस्त बनेका छन्, घरभन्दा टङ्की बढी छन्, व्यक्तिभन्दा धारा बढी छन्, तर पानी छैन। अब यस्तो समस्या छ, यसमा राम्रोसँग केयर गरेर तपाईँहरूले हेरिदिनु पर्ने कुराहरू छन्। अब हाम्रो सबै पालिकाको उत्तरोत्तर प्रगति होस्, भेदभाव कसैमा नहोस्, समान दृष्टिले होस् भन्ने जिज्ञासा राख्दै अब सम्पूर्ण कार्य यदि सफल हुने कामना गर्दै म बिदा हुन्छु। हवस् त, धन्यवाद।
हस्, धन्यवाद छ ओम प्रकाश शर्माज्यूलाई। उहाँले केही महत्त्वपूर्ण सुझावहरू लिएर बिदा भइसक्नु भएको छ राष्ट्रिय प्रजातन्त्र पार्टीबाट प्रतिनिधित्व गर्दै। अब भने म नेकपा एमाले आँधीखोला गाउँ कमिटीका उपाध्यक्ष आदरणीय विष्णुबहादुर खत्रीज्यूलाई आफ्नो सुझाव धारणा राखिदिनु हुनका लागि म अनुरोध गर्दछु।
धन्यवाद छ। आँधीखोला गाउँपालिकाद्वारा आयोजित आर्थिक वर्ष 80-81 को तेस्रो चौमासिक सार्वजनिक सुनाइका अध्यक्ष एवं आँधीखोला गाउँपालिकाका अध्यक्षज्यू, त्यसै गरी उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्य, कर्मचारी मित्रहरू लगायत राजनीतिक दलका मेरा आदरणीय सहयात्री साथीहरू र सम्पूर्ण जनप्रतिनिधि अनि वडा टोल विकास संस्थाका अध्यक्षज्यूहरू, अन्य मित्रहरू, हामी आज महत्त्वपूर्ण कार्यक्रममा यहाँ उपस्थित भइरहेका छौँ। हुनसक्छ कतिलाई विभिन्न कारणबाट विभिन्न आवेगहरू आएका होलान्, ती आफ्ना ठाउँमा छन्, तर यो कार्यक्रम हाम्रो वडामै विशेष गरी आँधीखोला 3 निवासी म आफू पनि भएको हुनाले यहाँ जुन आयोजना गरिएको छ यो आयोजनालाई हार्दिक स्वागत एवं आयोजक टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र किनभने बिचारी चौतारादेखि अन्य वडासम्म गएर आफ्ना जिज्ञासाहरू राख्न निकै अप्ठ्यारो र आज फेरि मौसमको कारण यति बेला एकदम गाह्रो भइरहेको बेला यही वार्डमा यो कार्यक्रम हुन गइरहेकोले सबै साथीहरू सहभागी भएर आफ्ना जिज्ञासाहरू राख्न जुन सुअवसर प्रदान भयो त्यो मानेमा धेरै धेरै खुसी व्यक्त गर्न चाहन्छु। र हुन हामीले यी कार्यक्रमको महत्त्व नबुझेर हो या हरेक कुरा हुन्छ, अब यो गएको यो चलिरहेको अवस्थासम्म गाउँपालिका र वडा कार्यालयबाट, वडा समितिबाट, कर्मचारी साथीहरूबाट भए गरेका गतिविधि र हामीले गरेका ती योजनाका कुराहरू के कसरी सम्पन्न भए, उहाँबाट सेवा प्रदान कसरी भएको छ, केही गुनासा जिज्ञासाहरू छन् अथवा राम्रा कुरालाई धन्यवाद दिन पर्ने हो कि भनेर सुझाव लिन जुन चाहिँ पालिकाले चाहिरहेको छ, यो कार्यक्रमको मस्कत त्यही हो जस्तो लाग्छ। र साथीहरू त्यतापट्टि बुझेर गरिदिनु भयो भने धेरै राम्रो हुन्छ। योजना तर्जुमाको कुरा प्रत्येक टोल टोलमा वडा वडामा आयोजना गर्नुहुन्छ साथीहरूले, सम्बन्धित निकायले, त्यो बेलामा हामीले ती कुराहरू राख्ने। तर वडाले फेरि केही केही योजनाहरू मलाई अलि त्यति चित्त नबुझे जस्तो लाग्छ। जहाँ सफल हुन्छ, जहाँ त्यो प्रभावकारी हुन्छ, त्यो ठाउँमा योजना तर्जुमा गर्दा वडा समितिलाई पनि राम्रै जस मिल्छ जस्तो लाग्छ। त्यसमा ध्यान पुर्याउनु हुन आगामी दिनमा साथीहरूलाई यो सुझाव दिन चाहन्छु। किनभने यो वडाबाट अरू वडामा पनि त्यस्तो भयो होला अथवा अन्त पनि त्यस्तो नहोस्। हाम्रो वडामा केही केही यो म यो आँधीखोला 3 निवासी भएको हुनाले केही केही त्यस्ता योजनाहरू जहाँ लागत सहभागिता को कार्यक्रम हुन् त्यसमा सहभागी हुनुपर्ने, जस्तै खानेपानीमा 20% जनसहभागिता चाहिने अथवा सामुदायिक भवनमा चाहिने, सिँचाइमा चाहिने योजनाहरू छन्, त्यस्तोमा नछुट्याउने, त्यो नमाग्ने, खानेपानीमा नमाग्ने, माग्यो भने अनि त्यो लागत सहभागिताको पैसा राख्न पर्दाखेरि अनि त्यो कार्यक्रमै फ्रिज भएर जाने, काम नगरिकन योजना चाहिँ रद्द भएर जाने जुन प्रवृत्ति छ, यसले तपाईँ हामीलाई धेरै नोक्सान बनाएको छ। हामी धेरै पालिकाले के दियो, राज्यले के दियो भन्नुभन्दा पनि हामीले के गर्यौँ, हामीले त्यो पालिका यो राज्यलाई के दियौँ भन्ने कुरातिर फर्किन पर्छ भन्ने मलाई लाग्यो। अहिले देशै पानी र पहिरोको कारणले, बाढी र पहिरोको कारणले रोइरहेको अवस्था छ। यहाँ धेरै कुरा राखिरहनु पर्छ, धेरै कुरा अरूका कुरा भन्दा पनि ज्यान कसरी जोगाउने भन्ने तराईमाम तराईमाम बस्ती बस्तीमा भइरहेको छ। त्यसले गर्दाखेरि हामी बस्तीका मान्छे कति स्वार्थी, जथाभावी अघि हाम्रा बुवा हजुरबाहरू एकदम बुझक्कड इन्जिनियर हुनुहुँदो रहेछ भन्ने मलाई लाग्छ। किनभने बस्तीलाई सुरक्षा कसरी राख्ने भन्ने कुरामा बडो होसियारीपूर्वक विभिन्न ठाउँबाट भलपानीहरू काट्ने, बाटाघाटा सफा गर्ने, बुझिएका कुला कुलेसाहरूलाई खोलेर समयमै तयारी अवस्थामा सुरक्षित बनेर बस्नुहुन्थ्यो। आज हामी के भइरहेका छौँ, स्वार्थी भएर ती कुला ती पानी हिँड्ने जो खोलोलाई मोडेर अर्कोतिर लगाएका छौँ, खेतीयोग्य जमिनतिर खोलो मोडेर। किन भने हामीलाई चाहिएका बाटा हुन् या नचाहिएका बाटा हुन्, तिनको व्यवस्था बाटो चाहियो, त्यसलाई व्यवस्थित र पूर्व सोचका साथ हामीले चाहिँ योजना बनाउन जानेनौँ। त्यसमा म पनि त्यत्तिकै जिम्मेवारी हुन सक्छु, किनभने म पनि एउटा जनप्रतिनिधिको 5 वर्ष कार्यकाल पुरा गरेर बसेको हुनाले मैले यसो सोचेर हेर्दाखेरि आज हाम्रो यहीँनिरै देखेको अरू वार्डमा नि त्यस्तो होला, हाम्रो यो कमेरे पानीमा आज खोलो नै एक ठाउँबाट हिँड्न पर्ने, त्यो खोलोको त्यो जुन चाहिँ खोल्साको बाढी मोडेर हामीले यता बस्तीतिर मोटर बाटोतिर लगाइराखेका छौँ। त्यसले गर्दाखेरि हामी सुतिरहेको दिउँसो बाढी आए त ठिकै हुन्छ, त्यसलाई तर्काउँला, के के गरौँला, सुरक्षित होला। राति त्यो बाढीले उग्र रूप लिएर बस्ती नै लग्यो भने के होला?
आज मोटर बाटो तपाईँ हामी र गाडी कुद्ने ठाउँमा भल पानी त्यत्रो खोलो बुझेर त्यो हिम्पाइराखेको छ, त्यसलाई किन ढुङ्गा हालेर बुझे? त्यसलाई बुझ्नु पर्ने जरुरी नै छैन। पानी सिँचाइको लागि हो भने त्यति बेला बुझ्नुहोस्, त्यो ढुङ्ग्रोमा बुझ्नुपर्छ भन्ने छैन नि, कुलोलाई व्यवस्थित गरेर ल्याउनु। त्यो नै बुझ्नाले आज चाहिँ यता यो बिरौटादेखि लिएर सारा पहिराहरू गएछन्। यो बिहाडेतिर हेर्न जानुहोस् त, सारा त्यो त्यत्रो खेतीयोग्य जमिन आज दिलबहादुर सरको लगायतको टिमको त्यहाँ धेरैको जग्गा पर्छ। त्यो मोटर बाटो त्यस्तै छेद विच्छेद भयो, आज गाडी जानै सकिरहेको छैन। त्यसै गरी त्यो पानीले सबै चाहिँ बस्तीलाई नै तराईमाम बनाएको मैले देखेँ भने अन्त पनि त्यस्तो होला। त्यसो हुँदा हामीले यी मोटर बाटो, कच्ची बाटो, नयाँ ट्र्याकहरू खन्नुभन्दा पनि तिनको भल पानी कहाँ जान्छ? हामी हिउँदमा खन्छौँ, बर्खा टाउको समाएर पछुताएर के गर्ने? भोलि बाढी आउँछ। पूर्व हाम्रा अग्रजहरूले यहाँ भल जाने ठाउँ बनाएका हुन्, यी खोल्सा यसरी भएका हुन्, अन्त खोल्सो बुझेर अन्ततिर लगेपछि त महत्त्वपूर्ण जग्गा हिनामिना पार्छ भन्ने हामीले बुझ्नु पऱ्यो। त्यसो हुँदा मैले धेरै अलि अनावश्यक कुरा गरेँ भन्ने पनि लाग्ला, तर यिनले गर्दा हामीसँग धेरै विपत्तिहरू निम्ताइरहेको छ र यी कुरामा हामीले विकाससँगै विपत्ति सँगै आउँछन्, सँगसँगै आउन नदिनका निम्ति हामी सचेत हुन जरुरी छ है मित्रहरू, किनभने तपाईँ हामी सबै विकासका यात्रीहरू हौँ, विकास चाहन्छौँ। त्यसैले हाम्रा खानेपानी बिग्रिनुको कारण पनि त्यही हो, अनि त्यहाँपछि यी चाहिँ भएका खेतीयोग्य जमिन जानु पनि त्यही हो, अनि त्यहाँपछि घर बासै उठीबास बनाएर आज कति चौपाए ज्यानै लियो हेर्नुहोस्, यो मोटर बाटोकै कारणले हो। मोटर बाटोबाट कहाँ भल फाल्ने भनेको मेरो जग्गा पर्छ, उसको जग्गा पर्छ, होइन जहाँ खोल्सो छ त्यहाँबाट फाल्ने हो। त्यो गर्न पऱ्यो नि, एक ठाउँमा जाने पानीलाई एक ठाउँमा लिएर गएछौँ त, अनि त्यहाँको बस्ती हिनामिना हुँदैन। त्यो हामीले यी कुरालाई काम गर्ने कुरामा, मोटर बाटो खन्ने कुरामा हामीले यी सबै ध्यान दिएर साथीहरूले त्यो गर्न जरुरी छ। र आँधीखोला गाउँपालिकाले अहिलेसम्म गरेका काम कारबाहीहरू सन्तोषजनक र राम्रै छन्, किनभने हामी सबैको साथ सहयोग छ। विगतका कार्यकालमा हाम्रो एउटा दलको मात्रै चाहिँ जनप्रतिनिधि निर्वाचित हुनुभएको थियो भने अहिले सबै दलका नेपाली काङ्ग्रेसका साथीहरू पनि हुनुहुन्छ, उहाँहरूको पनि साथ सहयोग छ र नेकपा एमालेको पनि साथ सहयोग छ। अन्य दलबाट चाहिँ निर्वाचित हुन सक्नुभएको छैन। आगामी दिनमा उहाँहरूले पनि कोसिस गर्दै जानुहोस्, यही ठाउँ बनाउने हो, एउटाले एउटालाई हिलो छेपेर यहाँ विकास हुनेवाला छैन। तपाईँ हामी एउटै डुङ्गामा छौँ, त्यो डुङ्गालाई सही ठाउँमा सही समयमा प्रयोग गर्न सकेनौँ भने हामी सबै बाढीमा पहिरोमा डुबेर जाने हो। त्यसो हुँदा यो कुरा विकासको कुरामा साथ दिनुहोस्। आज चाहिँ हाम्रो वडामा विगतका दिनमा नेकपा एमाले जितेको थियो, अहिले नेपाली काङ्ग्रेसको साथीले वडा अध्यक्ष जित्नु भएको छ, उहाँलाई हाम्रो साथ सपोर्ट चाहिन्छ, उहाँलाई हामी गर्न तयार छौँ। तर चाहिएको बेलामा सुझाव सल्लाह उचित किसिमबाट लिनुभयो भने हामीले पनि दिन तयार छौँ। हामी दिन्छौँ भनेर भन्नभन्दा पनि उहाँहरूले पनि केही अनुभवका कुराहरू लिन जरुरी छ, लिँदाखेरि राम्रो हुन्छ। र केही केही कुराहरू सुधारेर जाँदा अब धेरै विधाहरूमा चाहिँ आँधीखोला गाउँपालिका भनौँ न गण्डकी प्रदेश राष्ट्रव्यापी रूपमा पनि नाम चर्चित हुँदै आइरहेको छ, केही केही कुरामा सम्मानित पनि भइरहेको छ। 9औँ स्थानमा अघिल्लो पटक आयो, अहिले 14औँ स्थानमा आइरहेको छ। यो सुन्नमा चाहिँ साह्रै गजब लागेको छ। तपाईँ हामीले राम्रोसँग साथ सहयोग दिएनौँ भने जनप्रतिनिधिले केही गर्न सक्दैन। अहिले के भइरहेको छ, एउटाको दोष एउटालाई थुपार्ने, एउटाको दोष एउटालाई थुपार्ने, यी सबै गतिविधिले गर्दा भने जस्तै विकास निर्माणमा हामीले चाहिँ अनुभूति गर्न पाइरहेका छैनौँ। केन्द्रमा स्थायी सरकार बनिरहेको छैन। पटक पटक यो चाहिँ यो समानुपातिकले के के कारणले हो, जनता पनि के भएका हुन्, तपाईँ हामी कहिले यतातिर फेल बगाएको छौँ, कहिले यता बगाएको छौँ। अनि एउटा एक स्थायी सरकार नहुँदाखेरि आज दिनानुदिन सरकार चेन्ज गर्ने अरे, जोगाउने अरे, भएको खर्च त्यसै गएको छ। त्यही भएर विकासको काममा चाहिँ गति लिन सकिरहेको छैन। एउटाले लिफ्टिङ पानी सुरु गर्यो, त्यो सरकार घट्यो त अर्काले त्यहाँको पैसै कटाएर अहिले यो लिफ्टिङ पानी 181 घरलाई सुव्यवस्थित ढङ्गले पानी खुवाउनु पर्छ भनेर हामीले लगाएको, अर्को सरकार चेन्ज भयो त ल बजेटै काटेर अहिले धन्न योजनै काट्न मिल्दो रहेछ। यसै नौसै काट्दै भए हुन्थ्यो नि, धन्न काट्न नमिल्ने 5 लाख 10 लाख के गरे अब त्यो अलिकति गेममा हालेर त्यो काम पुऱ्याएर त यहाँ पटक पटक गाउँपालिकाले बजेट हालिरहन पर्दैन, प्रदेशले नि हालिरहन पर्दैन। 181 के भयो, विष्णुबहादुर खत्रीवाड अध्यक्ष हुँदा सुरु भएको थियो, शेरबहादुर कार्की अध्यक्ष हुँदा सम्पन्न भयो। राम्रै मेसेज जान्छ, के हुन्छ र? त्यो खानेपानीलाई त्यो लिफ्टिङ खानेपानी बनाउन सकियो भने मैले पटक पटक भनिरहेको छु, यो अडेखाल्टाको अनि रमेश दाईलाई उठाउनु भएको खानेपानी त्यो बस्तीको, अनि यो पुवाडेडाका सङ्घ संस्थाहरू, हाम्रा विद्यालयहरू, अनि यतापछि कमल जैसी टोल, अनि हाम्रो यहाँ भिरकटेरी, साउडाँडा लगायत सालगारी टोललाई समेत यो त्यसको चाहिँ इस्टिमेट बनाएर चाहिँ लगत इस्टिमेट सहित योजना बनेर सुरु भएको योजना ड्याङ्ग चाहिँ 5-6 करोड छुट्टिएको, ड्याङ्ग काटेर अहिले चाहिँ कतिमा 10मा है कति 5मा झरेको छ भनेको छु। यिनै नै अनावश्यक यो सरकार स्थायी नहुँदाखेरि तपाईँ हामीले भोट मतदान गर्दा पनि विचार गरेर हेरी दलले गर्न सक्छ भने अब त्यो घन्टी बजाउँदै हिँड्यो, आज घन्टी ताले हेर्नुहोस्, अर्काले हेर्नुहोस्, यो कहिले यता बोकेर हिँडेका छन्, कहिले उता बोकेका छन्, हुनपर्ने प्रधानमन्त्री भएको छैन, अर्को भएको छ, अर्को हुनुपर्ने अर्को भएको छ।
हुन्छ,
यसले गर्दा देश र जनताको सोच कहिले आउने?
छुट्याइदिनका लागि अनुरोध गरेँ।
त्यही भएर मान्छे आज नेपालमा बस्न पनि कता कता नचाहे जस्तो के नैराश्यता, यो देशै छोडेर जाम कि भन्ने धेरै युवा शक्तिहरूको, युवा साथीहरूको यो राय आइरहेको छ। त्यसो हुँदा उहाँहरूसँग देशप्रतिको माया उत्साह जगाउनका निम्ति आँधीखोलामा एकदम कुशल कर्मचारी र कुशल जनप्रतिनिधिको टिम छ। यो टिमलाई हाम्रो साथ सहयोग नेकपा एमाले पालिका कमिटीको तर्फबाट हाम्रो पूर्ण रूपमा रहनेछ। त्यसो हुँदा यो कार्यक्रम आज जुन आयोजना भएको छ अन्तिम अन्तिम चरणमा आइरहेको छ। हार्दिक सफलताको शुभकामना व्यक्त गर्दै हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद छ नेकपा एमाले गाउँ कमिटीका उपाध्यक्ष विष्णुबहादुर खत्रीज्यूलाई आफ्नो सुझाव धारणाका लागि।
हस्, धन्यवाद, नमस्कार।
यति बेला आँधीखोला गाउँपालिका वडा नम्बर 6 का अध्यक्ष नवीन ढकालज्यूको उपस्थिति भएको छ। म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अबको क्रममा भने नेपाली काङ्ग्रेसका आँधीखोला गाउँपालिका वडा नम्बर 3 का वडा सभापति प्रेम नारायण पौडेलज्यूलाई आफ्नो धारणासहित सुझाव मन्तव्य राखिदिनका लागि अनुरोध गर्दछु।
आँधीखोला गाउँपालिकाको तेस्रो चौमासिक वार्षिक कार्यक्रमका सभापति तथा गाउँपालिका अध्यक्ष, उपाध्यक्ष लगायत जनप्रतिनिधिज्यूहरू, प्रशासकीय अधिकृत लगायत सम्पूर्ण कर्मचारी मित्रहरू र उपस्थित टोल संयोजक लगायत विभिन्न पार्टी प्रतिनिधि र यहाँ उपस्थित सम्पूर्णहरूलाई म एकमुष्ट हार्दिक नमन गर्न चाहन्छु। यहाँ धेरै कुराहरू आए, धेरै समयका कुराहरू आए, धेरै बर्खा र जोखिमको बेलामा घरमा बस्न सकौँ कि बेलुका रात परेर पानी पर्दा घर छोडेर 3 नम्बर छोडेर पर्वत जाने हो कि कुन ठाउँ जाने हो भनेर अत्तासिएर गाउँमा घरमा बस्नु परेका अभिभावकहरूको गुनासोलाई पनि हामीले आज लोकल सरकारलाई यहीँ पाएर भन्ने र गुनासो उहाँहरूले प्रत्यक्ष बेलुका नबसी आज भत्कन लागेको घरहरूमा बसिरहेको अवस्था छ। त्यसकारण हामी राज्य त केन्द्र त आज सरकार बनाउने ठुलोमा छ, केन्द्रलाई हामीले भन्नु नै छैन, किन भन्दा उनीहरूको चाल भनेको कसरी हुन्छ आफू जोगिने र आफ्नो मान्छेलाई जोगाउने, जनता पहिरोमा जाउन् नदीमा बगुन् वास्ता नभएको अवस्थामा लोकल सरकारसँग हामीले केही गुनासो गर्न पाउने र आज सार्वजनिक सुनाइ पनि विपदकै बेलामा भएका हुँदा केही समस्याहरू पनि राख्न पर्ने अवस्था भएको हुँदा उहाँहरूप्रति हार्दिक आभार गर्दै म केही कुराहरू भन्न चाहन्छु। यहाँ आएको छ अहिले सबभन्दा पहिला विपदको कुरा, विपद व्यवस्थापन गर्ने कुरा आजभन्दा धेरै अगाडिदेखि भनिन्थ्यो। हामी दुईटा घर भए पनि सडक चाहिन्छ, हामीलाई बाटो चाहिन्छ। कर्मचारी छन्, मन्त्रालय सचिव हुनुहुन्छ, बाटो ठुलो चाहिन्छ, 8 मिटरको बाटो भत्काएर खन्छौँ। त्यसमा आज एउटा जीप हिँडेको हुन्न, मोटरसाइकल हिँडेको हुन्न। हामी आँधीखोला गोरा वरिपरि हिँडौँ, त्यहाँ लगानी कति भएको छ र त्यसले उर्वरा जमिन कति पुरेको छ, कति भत्काएर फालेको छ र त्यसबाट हामी बसाइँ जान बाध्य भएका छौँ। त्यो कस्तो खालको पूर्वाधारको विकास हो, यसलाई मूल्याङ्कन गर्न जरुरी छ कि छैन, यसमा विशेष विचार गरौँ। अर्को कुरा, हामी बाटो खन्दै गर्दा आजभन्दा धेरै वर्ष पहिला सार्वजनिक हुँदा भन्थे, प्राविधिकहरू बाटो खन्दा पहिरो निम्ताउने हो कि त्यहाँको उपभोक्तालाई सडक जानको निमित्त सुलभ हुने हो र कुन खालको बाटो, त्यहाँ गाडी गुड्ने बाटो खन्ने हो कि ट्र्याक्टर हिँडाल्ने बाटो हो कि मोटरसाइकल हिँडाल्ने बाटो हो, त्यसलाई गरेर तय गरेर हामीले सबै ठाउँमा 8 मिटरको बाटो खन्दै गर्दा भएको समस्यालाई यदि हेरिएन भने आँधी खोलामा हामी जतिसुकै पूर्वाधारको विकास गरे नि केही वर्षमा हामी आँधी खोला छोडेर हिँड्न पर्ने बाध्यता अवस्था सिर्जना भएको कुरा आज 6 नम्बर वार्ड जुन बाटो हामीले पिच भएको छ, आज फुलबारी कार्किनेटाबाट पिच भयो, हामी दैलामा पिच बाटोमा उर्लेर झर्न पायौँ भनेर बसिरहेका अभिभावक आज हेर्दै जाँदा 5 घर त्यहाँ अहिले नै व्यवस्थापन गर्नुपर्ने छ, त्यहाँ बस्न योग्य छैन, उहाँहरू बसेर बाहिर आउनुभएको छ। यहाँ हामीले बाटो बन्दै गर्दा गोठ लडेको छ। त्यसकारण सबभन्दा पहिला व्यवस्थापन गरेर जीवन मरणको सबल भएकोलाई तत्काल व्यवस्थापन पर्ने विपद व्यवस्थापन कोष होला, त्यसले व्यवस्थापन गरियोस् भन्ने कुरा मैले अनुरोध गर्न चाहन्छु। अन्य कुराहरू अब सडक निर्माणका कुराहरू गर्दा प्राविधिकले सर्वे गरेर मात्र योजना छुट्याउँ, जहाँ कि मेरो मान्छे छ 4 लाख छुट्याइदिउँ, जेसिबी पठाइदिउँ, बाटो खनिदिउँ, अर्काको जग्गा पुरे पुर्छ, भत्के भत्कन्छ, फर्चुट हुन्छ असारमा, साउनमा जाँदा बाटो पनि छैन, त्यहाँ खेत पुरेको नै छैन। अहिले हेर्दै जाउँ भने पोहोर साउनमा भएको बाटो, बैडापारीको ठुलातिर गएको बाटो पहिला गाडी जान्थ्यो होला, अहिले बर्खामा खोलो हेरौँ, त्यहाँको फाँट योग्य जमिन खेतीयोग्य जमिन कति पुरिएको छ र त्यो बाटो साउनमा पुर्याइएको थियो। त्यसकारण यसप्रति सम्मानित अध्यक्षज्यूले यसप्रति गम्भीर रूपमा ध्यान आकर्षण गर्न मैले चाहन्छु। र खानेपानीका योजना, लामा योजना पुरिएका पहिरोले आपत्ति भएका कुरा छन्। लिफ्टिङका योजना चलिरहे, लिफ्टिङको मुहान हेरौँ, सराती खोलाले कुन अवस्थामा गएको छ, अहिलेको साउनमा मुहान रहन्छ कि रहन्न के हुन्छ, त्यो अवस्थालाई मध्यनजर गरौँ। लिफ्टिङ ल्याउँदै गरेको अलौँचे पाखा र बिरौटे खोला पाखाबाट गएर त्यहाँ गएको अहिलेका योजनाका पाइपहरू सराती खोलाको खरेको मुनिको तटीय क्षेत्रमा हेरौँ। त्यसकारण हामीले नजिकका मुहान र कुवालाई संरक्षण गर्नभन्दा हामी चुनावी भाषण, चुनावी नेतृत्वको कारणले ठुल्ठुला र ठुला करोडौँ योजनाका महत्त्वाकांक्षा बुझेर जुन महत्त्वाकांक्षाको धारोमा पानी नखस्दै त्यसको अन्य बिचमा के अवस्था भएको छ त्यसप्रति पनि अमन गर्न मैले नियमन गरी त्यो लिफ्टिङ पानी आइरहेको बाटो, त्यहाँका पिल्लरहरू कस्तो भएका छन्, त्यहाँका पाइपहरू कसरी गएका छन्, चरीपानी खानेपानीको पाइप कहाँ छ, कहाँ गएको छ, त्यो के अवस्था भएको छ। हामीले 10 वर्ष योजना गर्दा योजना नसिक्दै त्यो खोलामा बौरामा जाने योजनालाई खर्च गऱ्यौँ भने गाउँपालिकाले हाम्रो कागजमा गरेर प्रथम द्वितीय जेसुकै आए पनि यहाँको विकासको पूर्वाधार, यहाँले पाउने खानेपानीको कुन अवस्था भएको छ भन्दा सहज रूपमा त्यसले मूल्याङ्कन गर्न र तपाईँहरूले अनुगमन गर्नको निमित्त मैले एकदम अनुरोध गर्दछु। र गर्दै गर्दा प्रतिफल असारमा रोपेको धान आज 5-7 मुरी पुगेन भने बाँझो खेत छोड्ने अवस्था भएको छ। गाउँपालिकाले लगानी गरेकोले प्रतिफल कति हासिल गरिएको छ भन्ने कुरामा विचार गर्न म अनुरोध गर्दछु। र अहिले शिक्षा हाम्रो अध्यक्षजीले सुरुवातमा भनेको थियो, अहिलेको शैक्षिक सुधार योजना हामीले शिक्षा सुधार्दै गयौँ, यसमा प्रमुख राज्यको दोष लाग्छ मलाई, किन भन्दा हिजो पढेका जतिलाई पास गरिदिउँ भन्ने लैएको छ। आज आएपछि 10मा एसई हाम्रा गुर्लुङमा गुल्टेको छ। आज हेर्नुहोस् आँधी खोलाको रिजल्ट, जहाँ हामीले शिक्षक सरुवा बढुवा गर्दा तनाव गऱ्यौँ त्यहाँको रिजल्ट हेरौँ, जहाँ शिक्षक नियुक्तिमा ढिलो गऱ्यौँ त्यहाँको रिजल्ट हेरौँ, अलिकति थायित्व भएको शिक्षक अवस्था छ त्यहाँको रिजल्ट हेरौँ। त्यस गर्दा शिक्षामा हामीले लगानी त गऱ्यौँ, कागजमा फर्चुट गऱ्यौँ, सबै गऱ्यौँ, तर उपलब्धि कति भएको छ, रिजल्ट कस्तो आएको छ र त्यसको मूल्याङ्कन के भएको छ। हामीले तिनै गरिबका छोराछोरीलाई पढाउनको निमित्त राज्यको करबाट आएको लगानीले गरेर आज एसएलसी पास हुन सकेन, आँधी खोलामा पढेर हामी तल लाइएन, यहाँबाट हामी छोराछोरी पढाउनको निमित्त बाहिर जानुपर्छ भनेर जानु पर्यो भने हामीले गरेको शिक्षाको लगानी कुन अवस्थामा र कहाँ पुग्छ भन्ने कुरालाई एकदम गम्भीरतासित ध्यान गर्नुपर्ने आवश्यक छ। र मैले अनुगमन मूल्याङ्कनको कुरा शिक्षामा भएन भने हुन गाह्रो छ भनेको थिएँ। एउटा प्रशासनीय व्यवस्था प्रशासन हुनको लागि आँधीखोला गाउँपालिकामा प्राचार्य हेडमास्टर हुनको लागि कतिसम्मको व्यवस्थापन चाहिन्छ भन्ने विषयमा पनि गर्नु पर्यो। र शिक्षक सरुवा गर्दा चाहियो अनुकूल पर्यो भने जुन बेला पनि हामीले शिक्षकलाई सरुवा गर्छौँ र शिक्षकहरू गाउँपालिकासँग नजिक हुनुभयो भने जुन बेला पनि सरुवा माग्न आउनुहुन्छ। त्यसपछि सरुवा भइहाल्दाखेरि अहिले साइन्स पढाउन लाइसेन्स चाहिन्छ, बिएस पास गरेको मान्छे लाइसेन्स नभएकोले पढाउन सक्दैन। 2-3 पटकसम्म विज्ञापन खोल्दा शिक्षा अवस्था नआएर पूर्ति नभएको अवस्था छ। हिजो एउटा व्यवस्थापन समितिकोले गर्ने बेलामा अहिले गाउँपालिका आइसकेको छ, व्यवस्थापन गर्ने कुरा हो, त्यसमा पनि गम्भीरतासित ध्यान गरिएन भने शिक्षाको एसईको रिजल्ट यो अवस्था खस्क्यो भने अब शिक्षाको लागि लगानी किन भन्ने प्रश्न चिन्ह खडा भएको अवस्था लागू भएको छ। यसैले यो प्रति पनि ध्यान गर्न जरुरी छ। र उत्पादनको क्षेत्रमा कृषिको क्षेत्र छ, आज आँधीखोला गाउँपालिका आइसकेपछि कति अवस्था भइसक्यो र कृषिमा कति लगानी भइसक्यो, आँधीखोलामा कति कृषक उत्पादन भएको छ भन्ने कुरामा मूल्याङ्कन गरौँ र यहाँ डायरी राखौँ, अन्य उत्पादन गरौँ, आयमूलक काम गरौँ भनेर कृषकहरूको योजना आउँछ, हामीलाई तालिम बोलाइन्छ, तर पनि राज्यले दिन्न के गर्दैन भनेर कृषकलाई नि के गरिन्छ, त्यहाँबाट हटाइन्छ। अहिलेका कृषक योजनाहरू 50% अनुदानमा दिएको अवस्था छ, ठिक छ, 50% अनुदानमा ल्याइएको छ, तर कृषि उपजबाट कति उपजबाट हामीले आँधी खोलाले आज कृषकमा लगानीबाट प्रतिफल गरेका छौँ त नि। कति व्यवसायिक कृषक आजभन्दा अगाडि संयन्त्र हुने पहिला पनि कृषकहरू जति हुनुहुन्थ्यो त्यसको लगानीको अनुपात अहिले अवस्थामा पनि कृषकमा नसुध्रिएको अवस्था छ। योजनाका कुरा आज युवराज सरले पोषणका कागजका कुराहरू सबै राम्रो छन्, तर यो 70-100% उपभोक्ताको सकियो भन्ने कुरा मैले असारको आखिरीतिर यहाँ आएर हाम्रो योजनाहरू कति सकियो त नि वडामा, वडा नम्बर 3 मा योजनाहरू सम्पन्न भयो कि भएनन् भनेर हेर्दा लगभग खानेपानीका 4-5 वटा योजना त्यति बेलामा यहाँ सम्पन्न नभएको, अब हुन नसक्ने भन्ने अवस्था असारमा मैले थाहा पाएको थिएँ। यहाँ सबै सम्पन्न भयो भन्ने कुरा भयो, असार 15 पछि आएर सम्पन्न भएको हो अथवा 20 पछि भएको हो, त्यो कुरो मलाई जानकारी होला भन्दै अब समग्र रूपमा विपद व्यवस्थापनको कुरामा एकदमसँग ध्यान दिएन भने आँधी खोलाको आज सर्दै अध्यक्ष नै यहीँ हुनुहुन्छ, उहाँको आज सार्वजनिक भरिको अवस्थामा उहाँको घरबाटै आडैमा आज गोठ गएको अवस्था, 6 नम्बरको पलतिर घरवास गएको अवस्था छ। यसलाई एकदम मूल्याङ्कन गर्दै अब गाउँपालिकाले यदि आँधी खोलामा जनबस्ती बसोस्, यहाँ विकास हुनुपर्छ भने आयामूलक काम, जसलाई आयामूलक काम गर्ने आधारमा के हो, आयामूलक काम र शिक्षामा सुधार गर्ने कसरी हो। अब यो स्थितिले अहिलेको सुधारले अङ्ग्रेजीका किताब हामीले बाँडिदिएर शिक्षकहरूलाई सही लगाइदिएर आज बढुवा र फर्स्ट क्लास बनाइएको छ। आज फर्स्ट क्लास टिचरहरू कति हुनुहुन्छ मैले यहाँ हेरेँ, शिक्षकहरूलाई तालिमको व्यवस्थापन कति भइसकेको छ तथा आज रिजल्ट किन यो अवस्था भयो। यसपछि गम्भीर रूपमा ध्यान गर्दै आँधीखोला गाउँपालिकाको सार्वजनिक सुनवाई यो नियमित कर्मकाण्ड जस्तै हो, हामीले हिजो श्राद्ध गरे जस्तै आज भइरहेको अवस्था छ। यसपछि अर्को वर्ष आउँदा हामीले गरेका कुराहरू, हामीले गरेका विपद व्यवस्थापनका कुराहरू, यहाँ बसेका सर्वसाधारणले पनि आज हाम्रो लोकल सरकार भएपछि हाम्रो घर धनसार लडेको छ, यहाँ आज लोकल सरकारले केही हामीलाई अनुभूति भएको छ, अहिले हामीले घरवास सर्न परेको छ, यसले पुनर्वासको व्यवस्था गरेको छ भन्ने कुरा सहज मूल्याङ्कन गर्ने अवस्था होस् भन्दै बर्खाको समयमा यहाँ आज सार्वजनिक सुनवाईमा जो जो आउनुभए पनि हाम्रो वार्डबाटै पनि धेरै उपस्थित हुन नसकेको छ। यस अवस्थालाई मध्यनजर गर्दै र सडक र बाटो म प्राविधिक ज्यूहरू हुनुहुन्छ, यहाँ आउनुहुन्छ। गाउँमा हामीले हिजो उपभोक्ता समिति बसेर कच्ची बाटाहरू खनेका थियौँ, हामीले फालेका ढल निकासका ठाउँलाई उहाँहरूले मोडिदिनुहुन्छ, हिउँदमा आउनुहुन्छ, सर बाटो हिँडेको हुन्छ, अनि ल्याउनुहुन्छ, माटो ल्याएर एउटा हेमपाइप राखिदिनुहुन्छ, त्यसपछि त्यो हेमपाइपले पानी खोल्छ, त्यसपछि घरवास जान्छ, टेन्डर हुन्छ, ठेकदार साहबहरू टट्ट गाडीमा आउनुहुन्छ, यो उपभोक्तासँग टाउको फुटालेर जनताले खनेको बाटो त्यो उपभोक्ता समितिलाई उहाँहरूले भ्यालु गर्नुहुन्न, उहाँहरूसँग प्राविधिक आउनुहुन्छ जानुहुन्छ, उहाँहरूले साउनमा बजेट खर्च गर्नुहुन्छ, भदौमा खेत पुरेको अवस्था छ। यहीँ अहिले भर्खर हाम्रो पर्वतको पातले खेत खोलामा मैले आफैले भनेको त हेमपाइप नराख्नुहोस् यहाँ भन्दा मान्नु भएन, उहाँहरू जसै गर्नु हेमपाइप राख्नु खेत जति कुरिएर त्यो अवस्था चाहिँ यहाँ प्राविधिक भन्ने कुरा ध्यान गर्दै आजको सार्वजनिक सुनवाई कार्यक्रममा सम्पूर्णलाई हार्दिक नमन गर्दै मैले जाने नजाने जे भने यहाँहरू समक्ष राखेँ। तर गाउँपालिकालाई नै यदि विकास गर्नु छ भने आयमूलक काममा गरिएन भने जतिसुकै भौतिक पूर्वाधार गरे पनि, जतिसुकै शिक्षामा लगानी गरेर यहाँ चाहिँ जतिसुकै तालिम दिए पनि एसईको रिजल्ट जस्तै कृषिमा पनि भएको हुँदा यसप्रति मुख्य नजर गर्नुहुनेछ भन्ने कुरा राख्दै म यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद, जय नेपाल।
धन्यवाद नेपाली कङ्ग्रेसका वडा सभापति प्रेमनारायण पौडेलज्यूलाई। उहाँले आफ्नो धारणा सुझाव राखेर बिदा भइसक्नु भएको छ। अब भने हामी कार्यक्रमको अन्तिमतर्फ प्रवेश गरेका छौँ। यति बेलासम्म धेरै महानुभावहरूले, राजनीतिक दलका प्रतिनिधिज्यू लगायत उपस्थित महानुभावहरूले समेत विभिन्न जिज्ञासाहरू राख्नु भएको छ। अध्यक्षज्यूले टिपोट गर्नुभएको छ, हाकिम साहबले टिपोट गर्नुभएको छ, उपाध्यक्षज्यूले पनि टिपोट गर्नुभएको छ। सबै जवाफहरूको प्रश्न जिज्ञासाहरूको यहाँले जवाफ पनि पक्कै लिएर जानु हुनका लागि म अनुरोध गर्न चाहन्छु। अबको क्रममा भने हामी यो आँधीखोला गाउँपालिका वडा नम्बर 3 को यो वडाको कार्यालयको सभाहालमा यो कार्यक्रम गरिरहेका छौँ। यो वडामाबाट धेरैजना महानुभावहरूको पनि प्रतिनिधित्व हुँदैछ र यहाँ यो जुन कार्यक्रम भएको स्थल छ यसै वडाका वडा अध्यक्ष आदरणीय शेरबहादुर कार्कीज्यूलाई उपस्थित सम्पूर्ण महानुभावहरूलाई धन्यवाद मन्तव्यसहित आफ्ना केही भनाइहरू समेत जोडिदिनका लागि म अनुरोध गर्दछु।
धन्यवाद स्याङ्जा टेलिभिजनका सञ्चालकज्यूलाई। आदरणीय यस तेस्रो सार्वजनिक सुनवाई कार्यक्रमका सभाध्यक्षज्यू तथा आँधीखोला गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्य तथा सम्पूर्ण 1 देखि 6 नम्बर वडाबाट उपस्थित हुनुभएका सम्पूर्ण जनप्रतिनिधि साथीहरू, पूर्व जनप्रतिनिधि साथीहरू लगायत यस स्याङ्जा टेलिभिजनबाट उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरू, सम्पूर्ण उपस्थित राजनीतिक दलका व्यक्तित्वहरू तथा प्रतिनिधिहरू लगायत यस बिचारी चौतारा वडा नम्बर 3 मा उपस्थित हुनुभएका सम्पूर्ण लब्ध प्रतिष्ठित व्यक्तित्वहरूलाई सम्पूर्णलाई हार्दिक स्वागत तथा आभार व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू राखिसक्नुभयो, केही कुराहरूको विषयमा चाहिने व्यक्तिगत रूपमा चाहिने प्रश्न उठाउनु भएको थियो हाम्रो कमल केसीज्यूले। उहाँको एन्सर म दिन पर्छ र बाध्य पनि छु। कुनै पनि सामाजिक ठाउँमा कुनै पनि व्यक्तिले मादक पदार्थ सेवन गरेर तथानाम जे पाए त्यही बोल्न पाइने अधिकार छ कि छैन, यो उपस्थित आम व्यक्तित्वहरूलाई भनिदिनुहोस् भन्न म चाहन्छु। उहाँले त अघि क्वेसन उठाउनुभयो, उहाँ कसरी आउनुभएको थियो यो हलमा र हिजो कुन अवस्थामा हुनुहुन्थ्यो। चिलानुवासको चौकीले पनि रिपोर्ट देला, अध्यक्षले प्रहरी बोलाएर चाहिँ पिटायो भन्ने खालका कुराहरू गर्नुभएको थियो। त्यो होइन, आगामी दिनमा उहाँले त्यस्तो हरकत गर्नुहुन्छ भनेदेखि उहाँलाई कानुनको पूर्ण दायरामा ल्याइन्छ। म यो रोस्टमबाट यो जानकारी गराउन चाहन्छु। र कोही कसैले पनि मादक पदार्थ सेवन गरेर अथवा लागु पदार्थ सेवन गरेर कसैलाई केही गाली बेइज्जती, कसैलाई चाहिँ अपमान्य व्यवहार गर्छ भनेदेखि त्यो पूर्ण रूपमा
कानुनको दायरामा आउँछ भन्ने पनि म यो स्टेजबाट भन्न चाहन्छु। रमेश दाईले खानेपानीका कुराहरू भन्नुभएको थियो, आरुपाटामा खानेपानीबाट वञ्चित भइयो भन्नुभएको थियो। हाम्रो यो वडा कार्य समितिबाट अघिल्लो आर्थिक वर्ष 79-80मा हामीले हाम्रो यो वडा समितिले आरुपाटा निकै खानेपानीबाट वञ्चित भएको छ भनेर पहिलो प्रायोरिटी 4 लाख रुपियाँ हामीले छुट्याएका थियौँ। के कारणले उहाँहरूले चाहिँ नि काम गर्नु भएन? त्यो टोलवासीलाई नै म भन्न चाहन्छु, पटक पटक हाम्रो प्राविधिक साथी, वडा कार्य समिति लगायत टोल संयोजक समेत उहाँ पुगेर चाहिँ जानकारी गराएको अवस्था छ। र अहिले तत्काल प्रदेश सरकारबाट 10 लाख रुपियाँ पारी काम सुरु भएको पनि म उहाँलाई अवगत गराउन चाहन्छु। अहिले टोटल इस्टिमेट निकाल्दा हामीले टोटल डिपिआर गराइसकेका छैनौँ। अहिले पहिलो प्रायोरिटी आरुपाटा टोललाई खानेपानी खुवाउने भनेर चाहिने काम सुरु भइसकेको छ। त्यसै गरी हाम्रो चरीपानी, हाम्रो प्रेम दाईले भन्नुभयो चरीपानी काम सुरु भइसकेको, सबै जगसँगै बगाएर लयो भन्नुभयो। त्यस्तै चाहिँ नि जहाँसुकै यो दैविक प्रकोपसँग कोही कसै पनि कसैको केही लाग्दो रहन्छ, विपत्तिसँग मान्छेको केही पनि लाग्दो रहन्छ। त्यो भएर यो विपत्तिको बेला पहिला आफू बचाउँ अनि अरूलाई बचाउँ भन्ने हिसाबले हामी लाग्यो भनेदेखि यो असार 22 गतेको बाढी पहिरोले हाम्रो विचार चौतारा वार्ड नम्बर 3 लाई निकै मर्माहित बनाएको छ। हाम्रो चाहिँ नि यो स्वास्थ्य संस्थामा कार्यरत भाइ तुलसीलाई हामीले आँधीखोला वार्ड नम्बर 3 ले गुमाउन परेको छ। यो दुःखद घडीमा सम्पूर्ण आँधीखोला 3 नम्बरवासी लगायत आँधीखोलावासी र सम्पूर्ण स्याङ्जा जिल्लावासी देशवासीलाई म के सन्देश दिन चाहन्छु भनेदेखि पहिला यो बाढीको महामारीको रूपमा आएको यो बाढीले धनजनको निकै नै क्षति पुर्याएको छ। पहिला आफू बचाउँ र अरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गरेर बचायौँ भनेदेखि अरू खेतीबारी, पानीका मुहान, भिरपाखाहरू पछि बन्नेछन् भन्ने सन्देश दिन पनि चाहन्छु। यसै गरी सम्पूर्णका इच्छा आकाङ्क्षाहरू हाम्रो आदरणीय व्यक्तित्व आँधीखोला गाउँपालिकाका अध्यक्ष विश्वनाथ पौडेलज्यूले दिनुहुनेछ भन्दै मेरा दुई चार शब्दहरू यहीँ अन्त्य गर्दछु। हस्त धन्यवाद, जय नेपाल।
हार्दिक धन्यवाद छ। धन्यवाद मन्तव्यसहित केही उठेका जिज्ञासाहरूलाई सम्बोधनसँगै यहाँका समस्या, अप्ठ्यारा र उहाँका आफ्ना धारणा समेत राखिसक्नु भएको छ। यसै वडाका वडाध्यक्ष आदरणीय श्री शेरबहादुर कार्कीज्यूले। आदरणीय महानुभावहरू, अब हामी अन्तिम चरणमा छौँ। यहाँ धेरै क्षेत्रका महानुभावहरू, जनप्रतिनिधिज्यूहरू, पछिल्लो चरणमा अन्य वडाका सदस्यज्यूहरू पनि, निर्वाचित सदस्यहरू पनि आउनुभएको मैले जानकारी पाएको छु। वडा नम्बर 1 देखि 6 नम्बर वडासम्मकै सम्पूर्ण जनप्रतिनिधिज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु र सम्पूर्ण जति सङ्घ संस्थाबाट पनि उपस्थित हुनुभयो सम्पूर्ण महानुभावहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। यो चरणसम्म, यो कार्यक्रम सुरुवातदेखि यो चरणसम्म आइपुग्नका लागि यहाँहरू सबैले सहयोग गर्नुभएकोमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। यति बेलासम्म धेरै महानुभावहरूले जिज्ञासा राख्नुभएको छ, सुझाव दिनुभएको छ गाउँपालिकालाई र जवाफको प्रतीक्षामा हुनुहुन्छ। अबको क्रममा भने म आजको कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिरहनुभएका आँधीखोला गाउँपालिकाका अध्यक्ष आदरणीय विश्वनाथ पौडेलज्यूलाई उठेका सम्पूर्ण जिज्ञासाहरूमाथि आफ्नो धारणासहित सम्बोधन गरी र सम्पूर्ण जिज्ञासाको जवाफ राखिदिनुको लागि अनुरोध गर्दै कार्यक्रमलाई औपचारिक रूपमा समापन समेत गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। यति बेलासम्म यहाँहरूले हामी सम्पूर्णलाई साथ दिनुभयो, कार्यक्रमलाई सभ्य भव्य रूपमा सम्पन्न गर्नका लागि यो चरणसम्म ल्याइदिनु भयो। सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। आँधीखोला गाउँपालिकालाई पनि हामीलाई जुन यो कार्यक्रमको सहजीकरणको जिम्मेवारी दिनुभएर यो भूमिका दिनुभएकोमा आभार व्यक्त गर्दै यहाँहरूप्रति आगामी दिनमा पनि यस्तै सहकार्य र साझेदारीको लागि निवेदन गर्न चाहन्छौँ। उठेका सम्पूर्ण जिज्ञासाहरूमाथि सम्बोधनसहित कार्यक्रमलाई विसर्जनका लागि म अध्यक्षज्यूलाई अनुरोध गर्दै यहाँहरू सम्पूर्णलाई अन्तिमसम्म आफ्नो जिज्ञासाको समाधान लिएर र जवाफ लिएर गइदिनु हुनका लागि अनुरोध गर्दै र जाँदा जाँदै चिया र नास्ताको प्रबन्ध छ, जे जस्तो छ त्योमा यहाँहरू सहभागी भएर मात्रै गइदिनु हुनका लागि अनुरोध गर्दै अध्यक्ष विश्वनाथ पौडेलज्यूलाई सम्बोधनसहित उठेका जिज्ञासाको समाधान र विसर्जन गरिदिनु लागि अनुरोध गर्दै कार्यक्रम सञ्चालक म रमेश पनि बिदा माग्छु। नमस्कार।
धन्यवाद। कुशल कार्यक्रम सञ्चालक सामुदायिक रेडियो स्याङ्जाका स्टेसन म्यानेजर रमेश गोदारज्यू, यो सार्वजनिक सुनवाई कार्यक्रमको हाम्रो उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृत सर, वार्ड अध्यक्षज्यूहरू, वार्ड नम्बर 5 को वार्ड अध्यक्षज्यू बिरामी भएको जानकारी छ, 4 को विशेष कारणले बाहिर जानुभएको छ, अरू हामी उपस्थित छौँ। राजनीतिक दलका आदरणीय प्रतिनिधि साथीहरू, उपस्थित जनप्रतिनिधिहरू, सहभागी सम्पूर्ण आदरणीय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू, गुरुहरू, आदरणीय व्यक्तित्वहरू, धेरै विषयवस्तुहरू छलफलको क्रममा उठेका छन्। हामी यो विपदको समयमा थियौँ, कुनै पनि वार्ड अध्यक्षसँग सल्लाह नगरिकन मैले अपरझट वार्ड नम्बर 3 मा यो कार्यक्रम खबर गर्नुहोस् भनेर म आफैले जब 22 गतेको 23 गतेको हामी विपदमा पऱ्यौँ, सबै ठाउँमा पुग्न कति सकियो सकिएन, कम्तीमा यो विपदको बेलामा जति उपस्थित हुनुहुन्छ सबैलाई एकै ठाउँमा भेटौँ, छोटो समय भए पनि खबर गर्नुहोस् भनेर हामीले छोटो समयमा खबर गरेर यहाँ उपस्थित भयौँ। हामीले अघि नै आइसक्यो, हामीले धेरै धनजनको क्षति त भयो नै, हामीले हाम्रै पालिकाको एउटा कर्मचारीलाई समेत भौतिक रूपमा गुमायौँ। व्यवस्थापकीय हिसाबले एउटा जनप्रतिनिधि गाउँपालिकाको अध्यक्षको नाताले मात्रै नभएर एउटा छिमेकी दाईको नाताले त्यो घटना घट्ने बित्तिकै हामी घटनास्थलमै, तपाईँलाई लाग्छ त्यो ढलेबरबाट यतापट्टि छिरेको पानी ग्याबिन खोलेर उतार भन्दा यता आज जाँदा त त्यहाँ कसरी खोलो बगेको थियो र जस्तो छ, त्यस्तो खोलोमा बिचमा एउटा शव देखियो भन्ने बित्तिकै हामी तत्कालै पुगेर त्यसलाई चाहिँ रेस्क्यु गरेर त्यसलाई बाहिर निकाल्ने काममादेखि सहभागी भएर निरन्तर त्यो परिवारहरूप्रति वारिपारीको भूगोलले जतासुकै भए नि हामीले हाम्रा दुईटा भाइहरू गुमायौँ। हामी त्यसमा निरन्तर लाग्यौँ। वार्ड अध्यक्षज्यू म लगायत हामी त्यसलाई पहिला मानवीय क्षतिलाई हेरौँ, त्यसपछि पशु चौपायाका कुरा छन्, त्यसपछि अरू बस्ती जोगाउने कुराहरू छन् भनेर हामीले तत्कालै विपद व्यवस्थापन समितिको बैठक बोलाएर हाम्रो तर्फबाट, पालिकाको तर्फबाट गर्न सक्ने सम्बोधनमा हामी अगाडि बढेर त्यसलाई अगाडि सम्बोधन गर्दैछौँ, अगाडि जाँदैछौँ। मैले यो सभा मार्फत हाम्रा दुई भाइहरूप्रति एकदम भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी त्यही दिनको भीषण पहिरोमा परेर हाम्रो चिलाउ निवास उखुबारीको सुषमा परियार एकजना बहिनी सख्त घाइते हुनुभयो। हाम्रो दुईको वार्ड अध्यक्षज्यूले खबर गर्नुभयो, बाटो ब्लक थियो। हामी त्यो दिन सेतोवनबाट यता पालिका आउन सक्ने अवस्था पनि थिएन। जेसिबी अघि अघि म आफ्नो गाडी र एम्बुलेन्सलाई पछि पछि लिएर आएर त्यो बहिनीलाई हस्पिटल पुर्याइयो। बहिनी हस्पिटल पुर्याएको 1-1.5 घन्टामा मात्रै परिवारका सदस्य पुगेका थिए। हामीले हस्पिटल लान को हो भनेर हामीले हेरेनौँ। हामी जो थियौँ हामीले तुरुन्तै सबै परिवार खेतरोपमा गइसकेको बेलामा पनि हामी आफैले जेसिबी अघि अघि लिएर गएर एम्बुलेन्स लिएर आएर 2 नम्बरको वार्ड अध्यक्षज्यूले जानकारी गराएपछि उताबाट बोकेर ल्याउँदै गर्नुहोस्, हामी यतै उता जाँदै गर्छौँ भनेर हस्पिटल पुर्याइएको छ। आइसियुमा चिन्ताजनक अवस्थामै हुनुहुन्छ। हामी 2-3 दिनसम्म गएर भेटेर आयौँ। यसरी अहिले सरसर्ती हेर्दा हाम्रो पालिकामा वार्ड नम्बर 1 मा जाँदा एकदमै अहिले मैले हाम्रो वाडेखाल्टातिर हेरेर आएँ, धेरै भयङ्कर त्यो, त्यहाँ पनि त्यस्तै ठुलो बस्ती, 1 नम्बरका धेरै घरहरू संजोगले सधैँ 4जना 5जना सुतिराख्ने धनसारमा हाम्रो एक वार्ड अध्यक्षज्यू लगायतको साथीहरूले पहिरो जान सक्छ त्यता नसुत्नुहोस् भनेर अघिल्लो राति सावधानी अपनाएको कारणले त्यो धनसारै पुरै पुरिएको छ। एउटा भैँसी त्यहाँ पुरिएको अवस्थामा यसरी ठुलो चाहिँ क्षतिबाट त्यहाँ मानवीय क्षति जोगाइएको छ। र मैले हाम्रो वार्ड अध्यक्षलाई नि भने घर केही छैन छोडिदिनुहोस्, बाँचिएछ भने छोराले बनाउँछ नातिले बनाउँछ, चिन्ता नगरौँ, खेत केही छैन कर्मश बिराउँदै जान्छ, ए जति भयो नि आखिरी मधेसको चामल नकिने भए होइन, अलिकति ऋणै थपिएला, केही ठुलो कुरो नमान्नुहोस्, ज्यान जोगाउनु होला। यो ज्यान रह्यो भने अरू कुरा पाइन्छ। त्यही भएर कतिपय ठाउँमा त जबरजस्ती प्रहरी लगाएर जानै मान्दिनँ। हाम्रै 6 नम्बरको त्यत्रो भाइ बित्नुभयो, दाइले चाहिँ त्यस्तो जोखिम छ म यो छोड्दै छोड्दिनँ बस्नु भनेपछि वार्ड अध्यक्षले समातेर ल्याएर बाहिर राख्ने, किन भन्दा पहिला मान्छे बचाउँ होइन, जति सकिन्छ मान्छे बच्यो भने अरू कुराहरू हामी गर्न सक्छौँ भनेर यो हप्ता साँच्चै बेला खाइएको नि छैन, बेला सुतिएको नि छैन, लाग्ने कुरालाई निरन्तर लागिएको छ। अलिकति हामी दुःखदको अवस्थामा रह्यौँ। मैले हाम्रो घाइते बहिनी सुषमा परियारको स्वास्थ्य लाभको कामना गर्छु। यो सभा मार्फत भाइहरूप्रति र शोक सन्तप्त परिवारप्रति समवेदना व्यक्त गर्छु। यहाँहरूले धेरै जिज्ञासा कुराहरू, भावनाहरू राख्नु भएको छ। यी विषय सान्दर्भिक छन्। एउटा गाउँपालिकाको अध्यक्षको नाताले, एउटा तपाईँहरूको भाइ छोरा साथीको नाताले हामीप्रति राख्ने अपेक्षाहरू हुन्। मैले त्यसलाई क्रमशः छोटकरीमा सम्बोधन गर्नेछु। रमेश दाईको कुरा अघि नै शेरबहादुर भाइले नै राख्नुभएको छ। यो कमेरे पानी आज हामीले सबै हेऱ्यौँ, त्यो सबै बग्ने अवस्थामा छ। त्योभन्दा अगाडि अलिकति रिटर्निङ वालहरू लगाउने र त्यो बस्तीलाई बचाउन पर्ने मैले सबैको, हाम्रो हर्षबहादुर दाई हुनुहुन्छ, उहाँहरू लगायत सबैको घरहरू, गाउँहरू, टोलहरू हेरेर आएँ। हामीले प्राविधिक हिसाबले नै त्यसलाई के गर्न सकिन्छ, त्यो बचाउने कुरा एउटा छ। खानेपानीको कुरा योजना परिरहेको छ, सायद त्यही लाभ सहभागिताको कारणले के ल्यायो, अघि नै हाम्रो प्रेम सरले भनेको योजना त त्यहाँ पर्यो, योजना पुस मसान्तभित्र योजना सम्झाउन भएन भने हामीले हिउँदे सभाबाट त्यसलाई परिवर्तन गरेर अर्को योजनामा लान्छौँ। योजना पर्यो त्यहाँ, अघि नै हाम्रो वार्ड अध्यक्षज्यूले भने जस्तै उहाँहरू सम्झौता गर्न आउनु भएन। मैले के भनेको थिएँ भने वडाले 4 लाख हाल्यो, जति लाग्छ इस्टिमेट अनुसारको नपुगेको पालिकाबाट म थप्छु, योजना सम्झौता गरेर काम गर्नुहोस् भनेपछि पटक पटक उहाँले नि गर्नुभयो, मैले पनि 4-5 चोटि फोन गर्दा सम्झौतै गर्न आउनुभयो। नआसी त्यो बजेटलाई हामीले फेरि एउटा चाहिँ अन्यत्र ट्रान्सफर गरेर त्यसलाई चाहिँ फेरि योजना लगाएको हुनाले उहाँले योजना त्यो देख्दा छनौट भएको हो। हाम्रो हिउँदे सभाले त्यसलाई सम्झौतै नभएको योजनालाई हामीले त्यसलाई फेरि रूपान्तर गरेर जहाँ कार्यान्वयन हुन्छ त्यता लगेको हुनाले त्यो योजना सम्झौता नभएको भित्र पर्या हुनाले सम्झौता भएका योजनाहरू सम्पन्न भएको भनेर अघि सरले राखेको इस्यु पनि जोडिन्छ। त्यहाँ खानेपानी आधारभूत आवश्यकता सबैभन्दा ठुलो कुरा, धेरै कुराहरू विष्णु सरले पनि राखिसक्नुभयो। हामीले अडेखाल्टाको खानेपानी योजना, लिफ्टिङ योजना सञ्चालन गर्न सक्यो भने यहाँको 181 घरलाई साबिकको हाम्रो यो 3, 4, 5 बाहेक यताको 7, 8, 9 सबै वार्डलाई त्यो खानेपानी पुर्याउने भन्ने केही समस्या छैन। अहिले मान्छेले धेरै टाढाबाट धेरै जटिल योजनाहरू चलेका छन्, हामी पनि त्यो चलाउन सक्छौँ। म अहिले अन्तिम समयसम्म पनि त्यो योजनाको लागि मलाई अहिले केही पर्दैन। कम्तीमा 3 नम्बरको अरेखाल्टाको योजनालाई केही भने 80-90 लाख रुपियाँ हालिदिनु, नपुगेको म थप्छु भनेर गएको अवस्थामा अब त्यस्तै छ राज्यको अवस्था। अहिले पनि अघिल्लो वर्ष 13 लाख थियो, अहिले 10 लाख छ। त्यसले हामीले त्यहाँ ल्याएर सम्पन्न गर्ने अवस्था नरहेको हुनाले हाम्रो पहिलो प्रायोरिटी त्यो लिफ्टिङ योजनालाई अब कति चाहिँ सम्झौता गर्न सकिन्छ छ। त्यसबाहेक अघि नै प्रदेशबाट 10 लाखको पनि अघि नै वार्ड अध्यक्षज्यूले भनिसक्नुभयो, काम गर्नुहोस्, पुगेन भने हामी छौँ बिचमा। फेरि खानेपानी पहिलो आधारभूत आवश्यकता हो। उहाँहरूको पुवाडाँडाबाट हामी स्कुल पढ्दैदेखि त्यो माथिल्लो बस्तीलाई खानेपानीको चरम समस्या हिजोदेखि हामी स्कुल पढ्दादेखि थियो, अहिलेसम्म छ। मुख्य भनेको मुहान भइदिएन। योजना बजेटको हिसाबले त केही कमी थिएन, हामी जाँडा जसरी नै खानेपानीलाई व्यवस्थापन गर्थ्यौँ। त्यो मुहान भएन, मुहानको विकल्प खोज्दा लिफ्टिङमा गएर त्यो सम्पन्न नगरेसम्म चैत वैशाख जेठ महिनातिर हामी यो 7, 8, 9 को खानेपानी कहिल्यै पुरा गर्न सक्दैनौँ। हाम्रो एकदमै त्यसमा यो वर्ष पनि हामी फेरि थप गर्ने कुरामा निरन्तर लाग्छौँ। उहाँले पुवा पानी कमेरे पानी हुँदै जुन जाने मोटर बाटोको कुरा गर्नुभएको छ, यस वर्ष आँधीखोला गाउँपालिका र प्रदेशको समानीकरण अन्तर्गतबाट 1 करोड बजेट हामीले त्यो बाटोको लागि छुट्याएका छौँ। हामी बहुवर्षीय योजनाको टेन्डर गर्छौँ। जसरी अघिल्लो वर्ष फुलबारीमा हामीले 80-90 लाख 1 करोडको हाराहारी गरेका थियौँ, अहिले 3.5 करोड जति त्यहीँ हामीले सुरुवात गरेर त्यो सम्पन्न हुन्छ भने यसलाई पनि बहुवर्षीय रूपमा कम्तीमा यो बाटो कमेरे पानी हुँदै यता कार्किनेटा जाने, कमेरे पानीबाट खौला जाने हाम्रो मुख्य नाकाहरू हुन्। यो सम्पन्न गर्ने हाम्रो दायित्व हो। यस वर्ष अर्को वर्ष यहाँ आउँदाखेरि त्यो बाटामा तपाईँहरूले परिवर्तन देख्नुहुन्छ, त्यहाँ केही कामहरू हुन्छ। यहाँले उठाएको जिज्ञासा मैले समाधान गरेँ भन्ने लागेको छ। कमल भाइलाई अघि नै वार्ड अध्यक्षज्यूले भन्नुभयो, उसको लागि त हामीले हस्पिटलबाट मणिपालमा त्यत्रो समय राख्दाखेरि जीवित आउँछ भन्ने अवस्था थिएन, जीवित भएर आयो, जीवन भए सबै पाइन्छ। यो चाहिँ आफूलाई अनुशासनमा राख्नुहोस्। बोल्ने कुरा त केही छैन, यहाँ म भएको ठाउँमा केही छैन, जति बोले नि जे गरे नि हामी सहन्छौँ, गाउँका दाजुभाइ हौँ, केही छैन होइन। तर आफूलाई बचाउने हो भने कुन अवस्थामा यहाँ बुझ्नुभएको छ सबैले, त्यस्तो अवस्थाबाट ल्याएको मान्छे कम्तीमा चाहिँ अलिकति आफूलाई अनुशासनमा, हाम्रो कमल सरसँग काम गर्ने बेला नै हामीसँगै बसेर काम गर भनेर राखिदिएको, आफूलाई अनुशासनमा राखेर अगाडि बढेनौ भने प्रहरीको त केही ठुलो कुरो होइन, यमराजले छोड्दैन, प्रहरीले त छोड्दैला, लैजाला, छोड भने छोड्ला। आफूलाई चाहिँ अलिकति बचाउने काममा भाइ लाग्नुपर्छ, एकदमै आफूलाई अनुशासनमा राख्नुपर्छ। सार्वजनिक समारोहमा हलदङ्गा गर्ने फोन आउँछन् मलाई। त्यहाँ बसेर गाली गर्न लासी एउटाले यसो भने आखा तँलाई, फलानालाई यसो भनेको छ, लाउड लाएर फोन सुनाउँछ। ए गाउँका भाइहरू पनि छोडिदेऊ, के बिना सित्तैमा त्यो अनावश्यक चाहिँ स्याल कराए जस्तो गरेर त्यो प्रसङ्ग नि छैन केही नि छैन, यसरी कराएर जीवन बचाउनुहोस्, आफूलाई सुधार्न पर्यो। अघि नै वार्ड अध्यक्षजीले राख्नुभयो। तुलसी भाइले राखेको कुरा त्यो अघिल्लो वर्ष बाटो खन्दा घर जोखिममा पर्यो, घरै चर्कियो, हामी गयौँ, बर्खा जसरी नै बचाउनुहोस् भन्यो। तल रिटर्निङ वाल तत्कालै तल्लो पहिरो जोगाउन पर्छ भनेर रिटर्निङ वाल राखियो। प्राविधिक हिसाबले ठाउँ सार्न पर्छ, एकदमै जोखिममा रह्यो त्यो ठाउँ कमजोर छ भन्ने कुराहरू भयो। ठाउँ नसरी फेरि घर त्यहीँ बनाउनु भयो। त्यो एकदमै भौगोलिक हिसाबले हामी गएर हेर्दाखेरि जोखिममै छ भन्ने कुराहरू भयो। अब विपदको हामीले के हो भन्ने तपाईँहरूले बुझ्नुपर्ने, जिल्ला विपद व्यवस्था, हामी स्थानीय विपद व्यवस्थापन समिति छ, त्यो मेरो अध्यक्षतामा हुन्छ। हामीले यिनै साना 10-20 हजारका साना साना राहतका कुराहरू तपाईँहरूलाई तत्कालै पऱ्यो भने स्थानीय सरकारले तुरुन्तै सम्बोधन गर्ने हो। त्यसबाहेक हामीले फेरि त्यसको क्राइटेरिया छुट्याएर क्षति, पूर्ण क्षति, आंशिक क्षति त्यसको सबै विवरणसहित जिल्ला विपद समितिमा पठाउने हो। जिल्ला विपद समितिले गृह मन्त्रालयमा पठाउँछ। गृह मन्त्रालयमा आएर हेरिसकेपछि यो ठाउँमा पर्छ भनेर क्राइटेरिया छुट्याएपछि त्यही अनुसार पूर्ण क्षतिमा पऱ्यो भने 4.5 लाख रुपियाँ पाउने हो। त्यो पनि लिने कुरा अघि नै ओम प्रकाश बुवाले भन्नुभयो, त्यति सजिलो छैन। विपदजन्य मौसम भनेर हाम्रो आँधीखोला सुधी दाईको पालामा 77 सालमा परेका दुई घरले आजसम्म पाएन होइन। विष्णु सरलाई थाहा छ, सोधिराख्नुहुन्छ मलाई, कति जटिल छ क्या हाम्रो कानुनी प्रक्रिया। बरु हामी स्थानीय सरकार हौँ, हामीलाई चाहिँ सरकार सञ्चालन ऐनले दिएको अधिकार अनुसार रेस्क्यु जति सकिन्छ तुरुन्तै हामी पुग्ने यसो गर्ने भन्ने भएको हुनाले त्यो ठाउँलाई जोगाउने कुरालाई अहिले त्यहाँ घर बनाइसकेपछि त्यसलाई अगाडि बढाउँदा त्यसलाई जोगाउने कुरा एउटा व्यक्तिको चाहिँ होइन सर्वस्व त्यसमा लगानी भएको छ। भोलिका दिनलाई संरक्षण गर्ने कुरा स्थानीय सरकारको तर्फबाट सहयोग गर्ने कुरा र त्यसलाई चाहिँ सिफारिस गर्ने कुरामा ऐन कानुन नियमहरू छन्। हामीमाथि पनि हामीले चाहँदैमा, एउटा पालिका अध्यक्षले चाहँदैमा पनि केही हुने कुराहरू होइन। हामी त्यसको ऐनभित्र नियम कानुनभित्र रहेर त्यसलाई पठाउने कुरामा अगाडि बढाउने कुरामा तुलसी भाइसँग भन्दा महेन्द्र भाइसँग मेरो कुरा भइराखेको छ। हामी वार्ड अध्यक्षज्यू हामी पनि सरसल्लाह गरेछौँ। त्यसमा हाम्रो तर्फबाट हुन सक्नेसम्मको सहयोग र समन्वय हामी त्यसलाई अगाडि बढाउँछौँ। लेखनाथ दाईको कुरा मलाई सायद सुरुको चाहिँ सार्वजनिक सुनाइदेखि आजसम्म पनि आएको छ। बिचमा पनि दाई बजेटको 2 लाख 3 लाख 4 लाख कति लाखलाई ठुलो कुरो रहन्छ, सबै ठाउँमा बाटो पुऱ्याइसकियो, जग्गा व्यवस्थापन गर्नुहोस्, बजेट चाहिँ एलोकेट हुन्छ। अघिल्लो वर्ष 2 को वार्ड अध्यक्षज्यूसँग नि सल्लाह गरेर लेखनाथ दाईसँग पनि लामो फोन भएको थियो, यताबाट जग्गा दिएनन्, मडुवाको यताबाट जग्गा दिएनन्, उताबाट मिल्छ कि भन्ने कुरा छ। जग्गा व्यवस्थापन भयो, सहजीकरण गर्नुपर्ने कुरामा त्यहाँको टोल विकास संस्था होइन जनप्रतिनिधिसँग सहजीकरण गर्ने कुराहरूमा हामी सहजीकरण गरौँला। त्यो बाहेक मैले हाम्रो वार्ड नम्बर 5 को वार्ड अध्यक्षज्यूलाई पनि एउटा स्वास्थ्य प्रतिकूल हुँदाहुँदै पनि उपस्थित हुनुभयो, आसन ग्रहणको लागि पनि हार्दिक आग्रह गरेँ। त्यसलाई त्यही हो, हाम्रो प्रत्येक टोलमा एम्बुलेन्स मार्ग बन्नपर्छ भन्ने छ। जग्गा व्यवस्थापन गर्ने कुरामा लाग्नुहोस्, बजेटलाई त्यहाँ जाने कुरालाई समस्या हुँदैन, हामी गर्छौँ व्यवस्थापन। अघिल्लो वर्षै भनेको थिएँ मैले, किन भन्दा दाइले सुरुको वर्षदेखि मलाई लाग्छ पहिलो सार्वजनिक सुनुवाई हामीले यहीँबाट सुरुवात गरेका थियौँ, त्यहाँदेखि प्रत्येक ठाउँमा पुग्नु भएको छ। उहाँलाई खाँचो नभएको भए यसरी मान्छे आउँदैन थियो, त्यहाँ खाँचो छ। हामी पनि गयौँ वार्ड अध्यक्षज्यू, हामी सबै गएर तल्लो त्यो गुम्बातिरबाट यसरी व्यवस्थापन गर्दा जग्गा त्यहाँबाट अलिकति मिलेन, अलिक पल्लो साइडबाट सार्वजनिक जग्गा पर्ने हुनाले कोसिस गरौँ, जग्गा मिल्यो भने हजुरको ठाउँमा बाटोको व्यवस्थापन हामी लाग्छ। मेरो आदरणीय गुरु एकनारायण पौडेलले शैक्षिक सुधारका कुराहरू धेरै राख्नुभयो, हामीलाई नै चिन्तित छ। आउने बित्तिकै अरू विषयभन्दा नि शिक्षालाई सुधारौँ भनेर धेरै कोसिस गरेको, समस्या धेरै शिक्षाभित्र गिजडिएका विषयहरू धेरै छन्। हामीले धेरै कोसिस गर्दा नि त्यसलाई चाहिँ रिजल्टमा देखाउन सकेनौँ। अब अघि नै कसरी शिक्षा सुधार हुन्छ भन्नु, अतिरिक्त कक्षा दिएर शिक्षा सुधार हुन्छ भन्नुहुन्छ भने तपाईँहरूलाई भन्दा के भयो, नमुना विद्यालय भनेर अतिरिक्त कक्षा सञ्चालन गरे बापत 14 लाख रुपियाँ एक्स्ट्रा क्लासबाट खाएको पञ्चमूलको हाम्रा साथीहरू हुनुहुन्छ, के छ अवस्था? अतिरिक्त कक्षा दिए त हुँदो रहेछ। ए दरबन्दी दिएन, दरबन्दी भएन, दरबन्दी माविको एउटा नि नभएको वार्ड नम्बर 6 को शारदा जिल्लामा सबैभन्दा टप हुन्छ र 3 जिपिए भन्दा सबैको माथि छ। आज पास हुनेको नि दुईजनाको पनि एकदमै जिपिए 3 भन्दा माथि छ, जहाँ कि एउटा पनि दरबन्दी छैन। अनि होइन विद्यार्थी अनुशासित हुँदैन, होइन अनुशासित भयो टेर्ने विद्यार्थी भयो भने हुन्छन्। गुरुकुलका 4 बजे उठेर नुहाउँछन्, गुरुलाई देखे ढोक गर्छन्, हामीलाई बाटादेखि नमस्कार गर्छन्, 5 जना 4 जना फेल भएछ। कसरी हुन्छ, के गरेर हुने हो भन्ने कुरा सजिलो छ कि यता देखाएर। यहीँ हेर्नुहोस् न, मैले आँधी खोला हेर्दा दङ परेँ कि विश्लेषण गरेँ, तपाईँहरूलाई भन्दा चिन्ता कम्तीमा थोरै गरौँ कि भन्दा के गरे हुने हो भन्ने कुरा। अतिरिक्त थप दिएर हुने हो भने 14-14 लाख खाँदा त्यहाँ हुन पर्ने हो। दरबन्दी नभई नहुने हो भन्ने हो भने टिकाजामा दरबन्दी नै छैन, माविको एउटा नि त्यहाँ त्यति राम्रो छ। विद्यार्थी खराब भएर हो, गरिबका छोराछोरी उत्पीडित समुदायका बस्छन् भन्ने हो भने बाहुन मात्रै बसेका गुरुकुलका किन फेल भयो? यो विषय अहिले हामीले सोचेको प्र र व्यवस्थापन समितिको अध्यक्षले अलिकति चाह्यो भने परिवर्तन हुन्छ। हामी वातावरण बनाइदिने हो। अहिले पनि प्रधानमन्त्री के अरे हाम्रो नवप्रवर्धक कार्यक्रम अन्तर्गत 1 करोड पुरस्कार पाउँदा शिक्षामा लगानी गरौँ भनेर शिक्षा क्षेत्रमै हामीले सुरुवात गरेका छौँ। अघि नै हाम्रो युवराज सरको प्रतिवेदनमा सुन्नुभयो होला, पालिकाको नियमित बाहेक थप 1 करोड शिक्षा क्षेत्र सुधारलाई भनेर नवप्रवर्धक कार्यक्रम शिक्षातिर सुरुवात गरेका छौँ। हामीले नचाहेको होइन, गर्न खोजेका छौँ, खोज्दा खोज्दै पनि रिजल्ट आएन। त्यो भएको हुनाले आदरणीय गुरुले राखेको विषयमा हामी संवेदनशील छौँ, होइन? हामीलाई सिकाउनु भयो। हिजो अब सरहरू यसो बाहिर निस्कनु भयो, यताडै आउनुभयो सर भनेपछि हाम्रो कोठा चकमन्न हुन्थ्यो। अब भोलि सोध्नुहुन्छ भन्ने भएपछि अघिल्लो दिनबाटै घोकेर गइन्थ्यो। अहिलेको शिक्षाले अघि नै साथीहरूले राख्नुभयो, फेल गर्न नपाइने, गाली गर्न नपाइने, हप्काउन नपाइने, मोबाइल खोज्न नपाइने, अनि फेरि फेल भयो भनेर गाली हेर्न हामीलाई पर्ने। फेरि यो भएपछि अलिकति राज्यको शिक्षा नीतिसँगै विभेद छ। यस्तो कारणले यो शैलीले यो तरिकाले कसैले चाहेर मात्रै शिक्षामा गुणस्तरीयता आउन सक्दैन। हामीले अनुभव गऱ्यौँ, सबैले आफ्नो स्थानबाट लागौँ, राज्यको नर्म्सहरू नजान्नेलाई कमजोरलाई फेलै गरेर सिकाएर लान पर्ने विषयसँग जान पर्ने हुन्छ। मैले गुरुले राखेको यो कुरा, अब बाँदरको कुरा त बुझिराख्नु भएको छ, मार्न हामीले पाइन्न होइन। राज्यको कानुन कस्ता छन् थाहा पाउनु। तैँले भन्दै म बाँदर मारिदिन्छु भने त मैले भन्दै त सिद्धिहाल्यो, तनी गइस् म नि गएँ, कहाँ भन्छु त नि भन्नु। राज्यको कानुन बुझ्नु भएको, व्यवस्थापन गरौँ भन्ने कुरालाई थोरै तपाईँहरू टोल विकास संस्था मिलेर बाँसमा एकदमै न्यानो हुँदो रहेछ बाँदरलाई, राति बाँस बस्ने बढी बाँसमा रहेछ, त्यहीँ चाहिँ निदाउने, त्यहीँ बस्ने, यसो यताउति नि सजिलो हुने। ती झाडी फालौँ भन्दा 22-23वटा मुद्दा खेपिएछु मैले 2 वर्ष वन कार्यालयमा गएर मुद्दा हालेका बुझ्नुभयो होला होइन। अनि मान्छेले के भन्यो, के पनि रहेछ भने पहिला पहिलाको सार्वजनिक सुनाइमा ए यो बुट्टा काट्न लाउन पर्यो, हैरान पारो आँधी खोलाको बाँदर बुट्टै बुट्टा पञ्चासे पुग्छ, आँधी खोलाको बाँदर बुट्टै बुट्टा डहरे पुग्छ भन्नुभयो। अस्तिको सार्वजनिक सुनाइमा एकजनाले ए बुट्टा काटेर हिजो बुट्टा बुट्टा त हिँड्थ्यो, अहिले त सर्प झैँ भित्र आम्न ला भन्नुभयो। के गरिदिने हामीले? छेक्नुहोस् आफै होइन, पहल के गर्ने हो विकल्प? हामीले चाहिँ गर्न सक्ने राज्यसँगका स्थानीय सरकारसँग जे ऐन छ, जे अधिकार छ त्यो भित्रबाट मात्रै गर्ने हो। स्थानीय अधिकारभन्दा मारिदिनुहोस् भन्नु मैले पाउँदिनँ। अरू कुराहरू चाहिँ समस्या छन्, त्यही भएर बाँदरसँग जोगिने, बाँदरसँग लुकीछिपी खेल्दै होइन, कहिले धकेल्दै कहिले पछाउँदै केही हेरालाका कुराहरू गर्न सकिन्छ कि, केही तर्साउँदै गर्न सकिन्छ कि, केही चाहिँ बाँदरले नखाने बाली नालीसँग जोड्न सकिन्छ कि, ती विषय हुँदै अगाडि बढ्ने हो। यहाँहरूको साथमा हामीले यसमा लाग्छौँ, केही न केही यहाँहरूको ठुलो कुरो छ। पुवानाडा कार्किनेटाको बाटो गुरुलाई मैले भनिसकेँ, परिस्थितिले साथ दियो भने कम्तीमा हाम्रो आँधी खोलाको सिमाना क्रमशः मेरै कार्यकालमा पिच हुन्छ त्यो बाटो, मैले त्यो विश्वास लिएको छु। भएन भने पनि यस वर्षबाटै स्तर उन्नतिको लागि 1 करोड त विनियोजन भइसकेको छ। बहुवर्षीय रूपमा तपाईँहरूले अर्को वर्ष काम देख्नुहुन्छ। बिहाडे खोला वाडा कार्यालय आम्नी बाटो। अब मलाई बाटाका कुरा प्लिज, पहिला पहिला परिवार नियोजन आवश्यकता थियो, धेरै बच्चा पायो भनेर हामी पनि 4-5वटी दिदीबहिनी पछिको मान्छे म होइन, हामी कतिजना थियौँ। अहिले बाटाघाटा नियोजन आवश्यकता छ है, अब नयाँ नखोज्नु होला। अब बाटाघाटा अघि प्रेम सरले धेरै साथीहरूले राख्नुभयो, भएकालाई स्तर उन्नति गर्ने हो, नयाँ निकाल्ने होइन। अब काहीँ पनि एउटा आवश्यकता थियो, म आउने बित्तिकै स्याङ्जा जिल्लामा एउटा यस्तो निर्वाचन केन्द्र थियो जहाँ निर्वाचन क्षेत्र नम्बर 1 भोरीमा गाडी नजाने एउटा मात्रै केन्द्र थियो, आँट गरे त्यहाँ बाटो लानुपर्छ भनेर लैयो। नेपानिया हामी गएर बोलेका थियौँ हामी सबै होइन, अर्को दसैँमा यहाँ टिको लाउन गाडी लिएर आउने हो भनेको थियौँ।
ठुलो दसैँमा त सकिएन, चैते दसैँमा गइयो। त्यसबाहेक अब अरू बाटो नयाँ खोल्न पर्ने आवश्यकता छैन, स्तर उन्नति गर्ने हो। स्तर उन्नति गर्ने कुरामा हामी लागौँ। पहिराको हाम्रो वार्ड अध्यक्षज्यूको घरमुनितिर पनि हामी विकराल छ, त्यता हेर्दाखेरि 2 नम्बरतिर फाँसेतिर पनि हामीले सूचना लिइराखेको छौँ, विकराल छ होइन। हाम्रो यो तलको बस्ती त अब बतासेतिरको त बस्ती नै स्थानान्तरण नगरी नहुने छ, अरेखाल्टाको त्यस्तै अवस्था छ। तिनको हेर्दा अरू वार्डमा जाँदा हाम्रो चाहिँ उखुबारी त सबैभन्दा पोहोरैदेखि कसरी बसेका छन् भन्ने एकको पनि त्यस्तै राजद्वारा त्यस्तै अवस्था, धेरै बस्तीहरू विचलित भएकोले यो बाटाहरूलाई जति छन् भएकालाई स्तर उन्नति गरौँला, नयाँलाई चाहिँ हामी नयाँतिर नजाउँ। गेदर दाईले अब सधैँ त्यही कुरा राख्नुहुन्छ, कहाँ राख्ने भन्ने नि जान्नुहुन्न कि, यहाँ राख्नुहोस् न, मजाले राख्ने हो। अस्ति चाहिँ गण्डकी प्रदेशको सांसदहरू आउनुभएको थियो, सार्वजनिक लेखा समितिको कार्यक्रम थियो, नियमले उहाँभित्र बस्नै नपाउने हो। म के छ भने खुल्ला मान्छे होइन, आउन दिनुहोस् दिनुहोस् भने उहाँले लो मैले योजना पाइनँ भनेर त्यहीँ भन्नु, मैले जानुहोस् माननीय छ उतै जानु। अब आज त्यो कागज उता रमेश गोदारलाई मलाई हो के दिने, क्यार्नुहुन्छ रमेश गोदारले? गरे मैले गर्ने हो, अरूले गर्दैन। यहाँ दिनुहोस्, दिने ठाउँमा कहाँ दिने भन्ने जान्नु पर्यो। तपाईँले त्यहाँ गएर प्रदेश माननीयसँग माग्नु, प्रदेश माननीयले योजना पास नभएको, अब उहाँले नि के गल्ती गर्नुभयो, उहाँलाई के भन्ने बिचरा सोझो मान्छे, योजना पर्या 2 लाखको 3 लाखको कतिको, मैले त त्यो पनि त्यति बुझे छैन होइन। त्यसमा चाहिँ उहाँले गएर ठेकदारलाई दिनुभएछ, अनि ठेकदारले इस्टिमेट हेर्दै नहेरी घुइँ घुइँ आफ्नो तरिकाले काम गरेछ। हाम्रो प्राविधिक गरे यसरी त होइन भन्दा कसरी यो मैले जानेछु भनेछ ठेकदारले। पाउँछ भुक्तानी, चल्छ जे पनि यहाँ इस्टिमेट एकातिर छ अर्कोतिर गएर काम पाइन्छ, कसैले पनि पाउँदैन। विश्व पौडेल जहिलेसम्म नेतृत्वमा रहन्छ एकातिर इस्टिमेट एकातिर काम कहीँ कसैले कोहीले पाउँदैन। मैले जिम्मा लिन्छु। इन्जिनियरले थाहा छ मलाई, कति थाहा छ इन्जिनियरले के के लेख्यो भन्ने कुरा, इन्जिनियरले के लेख्यो भन्ने कुरा यहीँ छ हाम्रो भाइ। कार्यपालिका छलफल भएको छ, किन गर्नु भएन आफै काम? उपभोक्ता समिति बनाउने ठेकदारलाई दिने पाइन्छ? उपभोक्ता समिति बनाएर ठेकदारलाई काम दिनु पाइन्छ? अनि भुक्तानी कुरा गर्ने यहाँ किन दिने ठेकदारलाई? ठेकदारलाई दिने हो भने त्यही ठेक्का लगाएको हाम्रो 19वटा थियो, 20 बनाउँथ्यौँ हामी। नियम अनुसार आउनुपर्छ, नियम अनुसार आउनुहोस्, भुक्तानी पाउनुहुन्छ। नियम अनुसार नपाए यो मात्र होइन कुनै पनि पाउनुहुन्न। अब गर्ने कुरा भनेको फेरि त्यसका त्यही भन्छ, अब के भन्ने त्यहाँ हाम्रै सचिवले खाने पानी हो त्यहीँको, यही वार्डको वार्ड सचिवले त्यहाँ गएर हाम्रै वार्ड अध्यक्ष धेरैचोटि जानुभएको छ, ठेकदारलाई भनिया छ। ठेकदारले अनि किन यसो गरिस् त नि भन्दाखेरि मैले त केटाहरूलाई भनेको थिएँ कि यसो यसो गर भन्दा एकातिर बनाउन भनेछ, एउटा बनाउन भनेछ, अर्कातिर बनाइदियो। अनि प्राविधिकले पास गर्छ। जहाँ कि त्यहाँ अब त्यो कुवा बनाउन पर्ने थियो त्यहीँ इन्टेक बनायो कि न त्यहाँ पाइप लाग्न मिल्छ न भाँडो छिराउन मिल्छ। तपाईँहरू गएर हेर्नुभयो भने एकचोटि दङ पर्नुहुन्छ। म त गएँ त्यहाँ बनाउन खोजेको, त्यहाँ कलेक्सन चेम्बर बनाउने, जहाँ कलेक्सन चेम्बर हो त्यहाँबाट तल्लोपट्टि ल्याएर ट्याङ्की बनाएर त्यो जहाँ अहिले स्ट्रक्चर बनाइयो त्यो थोरै तल बनाउन पर्ने, त्यो त्यहीँ बनाइयो। पानीको कति संवेदनशील हुन्छ त्यहाँ कुवामा बाङ्ग्री थाप्न नमिल्ने, त्यसलाई अब सुधार्ने हो। तपाईँलाई अलिकति तपाईँको एउटा गल्ती तपाईँहरूको भनेको ठेकदारलाई दिन हुन्थेन, नत्र तपाईँहरूले कमी कमजोरी उसैले गर्यो, तपाईँहरूले भुक्तानी पाउनु पर्ने थियो, तपाईँहरू मर्का पार्नु भएको छ। अर्को वर्ष त्यसलाई सुधारेर जाने हो। त्यो कुरा पनि मैसँग राख्नु होला, अन्त भनेर त्यो सुध्रिने होला छैन। कसैलाई भने नि, प्रधानमन्त्रीलाई भने नि सुध्रिन्न, किन भन्दा यहीँ पालिकाबाट अगाडि बढेको कार्यक्रम हो। त्यसलाई के कमी कमजोरी भयो, जति काम भएको छ मूल्याङ्कन गर्न मिल्ने गर भनेको छ, नमिलेको कुरोलाई फेरि यो वर्ष त्यसलाई चाहिँ सम्पन्न गर्ने किसिमले जाने हो। तपाईँको विषयमा मैले त्यही कुराहरू राखेँ। कुवाका अरू कुराहरू भीषण बाढीले अघि नै हाम्रो भाउजूले पनि भन्नुभएको छ, त्यो हामी हेरौँला, ती गरौँला कुवा मर्मत गर्ने। अहिले हाम्रा चाहिँ परम्परागत रूपमा खानेपानीका धारा पानी नआउने कुवाहरू हामीले छोड्दै जाँदाखेरि हामी अप्ठ्यारो पर्दाखेरि यस्तै विपद पर्दा 6 नम्बरको हेर्नु न, त्यत्रो पानीका पाइपहरू लैदियो, सर बलेनीको थापेर खाछौँ भन्दै हुनुहुन्थ्यो। हामीले तत्कालै जाँडो हुन्छ ल्याएर व्यवस्थापन गर्नुहोस् भनियो। त्यो पछि हाम्रा कुवाहरू संरक्षण गर्नुपर्ने छ, बाढीले बगाएको छ भने पनि त्यसलाई मर्मत गरौँला, ती योजनाहरू अगाडि बढाउँला। र बीपी स्मृतिको चारजारीको कुरा त हाम्रो नि पालिकाको एउटा सिस्टम हुन्छ कि सबैभन्दा पहिला मावि स्कुलमा 5वटा कुरा होस्, मावि स्कुलमा कम्पाउन्ड होस्, मावि स्कुलमा खानेपानी होस्, मावि स्कुलमा एउटा गार्डन होस्, मावि स्कुलमा राम्रो टोयलेट होस्, अनि त्यसपछि क्रमशः 12वटा मावि सकिएपछि अनि त्यसपछि आवीतिर सुरुवात गर्ने भनेर हामी मावितिरका काम सुरुवात गर्दैछौँ। यसको र उसको भनेर त्यो होइन, त्यसलाई क्रमशः हामी अगाडि जान्छौँ। त्यो कुरा तपाईँले मलाई सिकाउन पर्दैन, म त्यति भाँति नजान्ने त्यति भाँति नबुझ्ने छैन, तपाईँका कुराहरू मैले जानेको छु। त्यो के गर्नुपर्छ भन्ने कुराहरू त्यो आफ्नो वार्डको स्कुल हो, हामीले स्थापना गरेको स्कुल हो, त्यसलाई के गर्नुपर्छ भन्ने हामीलाई थाहा छ। बाढी पीडितको हकमा एकदमै पहिला अब मान्छेलाई क्षति भएकै ठाउँमा पुगियो, मानवीय क्षतिमा तपाईँलाई कुनै हुन त यस्तै हाम्रो जमाना कस्तो छ भने मानवीय क्षति भयो, रेस्क्यु गर्न गइयो होइन, मैले चाहिँ लासबाट हाम्रो झलक भाइको त खेतबाट लास झिक्ने, हामी चारजना हो, 4 नम्बरको वार्ड अध्यक्ष सिंहबहादुर छेत्री, कृष्ण पनेरू दाई आउनुभएको थियो, म थिएँ। प्रहरी आउन ढिला हुँदा नि मैले एसपी साहबलाई फोन गरेँ, खोलो बढ्यो भने फेरि बगाउने भयो, बगायो भने देखिएको लास नि जाने भयो, हामी चाहिँ तान्छौँ भनेर हामीले निकालेर बाहिर ल्याएर अनि त्यसपछि फोटो खिचेर मैले त्यहाँको भाइलाई हाम्रो त्यहीँ भाइलाई यो हो कि होइन भनेपछि हो दाइ भनेपछि ल तिमी आज आउन सक्दैनौ, तिमी घर जाऊ, हामी लगेर हस्पिटल राखिदिन्छौँ, भोलि आउला भनेर। विपदमा खट्ने कुरालाई त हामी जस्ता हामी गर्व गर्छौँ, हामी प्रत्येक ठाउँमा पुगेका छौँ। उहाँको बुवा आमालाई कति पीडा होला, त्यो सरकारी गाडी चढेँ भनेर मैले कुनै दिन उहाँको बुवा आमालाई पोखरा राखेर त्यो गाडीमा लगेर कम्तीमा अन्तिमचोटि भयो नि एकचोटि छोराको मुख देख्छौँ भनेर रोइसकेपछि सबैले पोखराबाट फर्काउने भनेर मलाई भन्नुभएको थियो। रुन दिनुपर्छ एकचोटि, अनुहार हेर्न दिनुपर्छ, धक फुकाएर अनुहार छोर अँगालो मालेर रोयो भने पछि पीडा हुँदैन। म त हेल्थको मान्छे नि हो, मोनोटोनस हुन्छ सधैँभरि, पीडा परेर रुन दिनुपर्छ, लिएर जानुपर्छ, गाडीमा लाएर घाटामा पुर्याउने मान्छे म हो। मैले सरकारी गाडीलाई लो हिँड भनेर त्यो रिक्समा जहाँ कि मलाई घरबाट बाहिर ननिस्कियो भने घरबाट कति प्रेसर थियो हामीलाई, हाम्रो पनि जिन्दगी हो, तर चाहिँ व्यवस्थापन गरी हाम्रो 5 को वार्ड अध्यक्ष हुनुहुन्थ्यो, हामी त्यो रिक्समा गएर लगेर त्यहाँ राखियो। व्यवस्थापन गर्ने कुरालाई होइन, घाइते भएको बहिनीलाई तुरुन्त भेट्न गइयो। हामीले के गर्नु, व्यवस्थापन हिसाबले वार्ड अध्यक्षज्यूलाई सम्पर्क गरियो, पुलिस लाएर भए पनि जोखिमको घरमा भएकालाई सार्वजनिक ठाउँमा राख्नुहोस्, खाने बस्ने कुराहरू अन्न घरबाट जे छन् ती लगेर ओढ्नुहुन्छ, अन्न कति लाग्छ पालिकाले व्यवस्थापन गर्छ, खर्च तुरुन्त गर्नुहोस् भनेर छवटै वार्ड अध्यक्षलाई रिले गरेर उहाँहरूले चाहिँ लगेर व्यवस्थापन गरेर राखिएको छ। कुनै पनि पालिकाले गरेका छैन, हामी गर्व गर्छौँ यसमा। विपद व्यवस्थापन गर्ने कुराहरू हामीले भोलि के गर्नुपर्छ, आज पनि हामी आयौँ होइन, मैले चाहिँ हाम्रो सङ्घ संस्थाहरूसँग अनुरोध गरेँ, जो घरभन्दा बाहिर बस्नु भएको छ उहाँको लागि एउटा उत्कृष्ट युएसएआइडीले ब्रिटिस सरकारले दिएको एउटा बाकससहित हामी खोलेर नि हेऱ्यौँ, हामीले हेरेका थिएनौँ। 3 नम्बरको हाम्रो चाहिँ त्यहाँ भाइकोमा दिएपछि अघि खोलेर हेऱ्यौँ, एउटा परिवारलाई चाहिने सानो बाकसमा नि सबै सामान रहेछ। तुरुन्त यसरी गर्नुहोस् भनेर 35 आइटमको सामान सहितको घरबाट बाहिर बस्नेलाई व्यवस्था सानै किन नहोस् बच्चा बच्चीलाई प्रयोग गर्ने किसिमले विशेष हाम्रो पहलमा आँधीखोलाको पहलमा हामीले काठमाडौँबाट अस्ति मगाएर म आफै गएर कमल सर हुनुहुन्थ्यो, हामी गएर गाडीमा हामी दुईटाले वार्ड अध्यक्ष र पालिका अध्यक्षले गाडीबाट लोड गरेर सामान हालेर लिएर आएछ। यस अर्थमा पनि हामीले चाहिँ अप्ठ्यारोमा गर्ने कुराहरूमा तपाईँहरूले सिकाउन पर्दैन। हामी पनि मानवीय संवेदनशील, यो त मेरो वार्ड हो, म जन्मेको यही हो, म त यही पाखा, यही यो बान्नाबाट उताको जग्गा सबै मेरो हो, यही जग्गा देखेर मधेसको जग्गा छोडेर बाले रोजेर बसेको जग्गा हो यो होइन, यताकै आफू जन्मेको ठाउँहरू त्यति माया छ यो ठाउँप्रति। त्यो भएको हुनाले नि तपाईँहरूका दुःख सुखमा रहने कुरामा म सधैँ रहन्छु। मैले यिनै कुराहरू राखेँ। दिपेश्वरी भाउजूले भनेको कुरा अघि नै आइसक्यो, हामी त्यसलाई कुवालाई हामी त्यसलाई पुनर्निर्माण गर्ने कुरामा एकचोटि प्राविधिक आउँदाखेरि देखाउनु होला। वडा अध्यक्षज्यूलाई नै मैले ध्यान आकर्षण गराएँ। हाम्रो अघि नै मैले मोटर बाटोको ओम प्रकाश बुवाले राखेको कुरा आठघरेमा अघि नै भन्यो, एउटा पनि बाटो थिएन, बुवाले नै जग्गा दिनुभएको छ। हाम्रो ध्रुव लगायतको धेरैको थानेश्वर दाईहरू धेरैको जग्गा छ, उहाँहरूले जग्गा दिएर अगाडि बढाएको, सायद हेर्न भए छैन, त्यो बाटोको पनि चक्र छैन होला अहिले। तैपनि त्यसमा मैले चाहिँ सहरी विकास मन्त्रालयमा हाम्रो पार्वती केसी हुनुहुन्छ, हाम्रो चन्द्र भाउजू हुनुहुन्छ, उहाँहरूसँग फाइल अगाडि बढाएको छु। अब के के हुने यो सरकारका गतिविधि त्यस्तै छन्, त्यसलाई हामी गर्छौँ, तपाईँले ट्र्याक खोलिदिनुहोस्, त्यसलाई चाहिँ स्तर उन्नति गर्ने जिम्मा मेरो हो भन्नुभएको छ। त्यही भएर मैले अलिकति त्यसलाई यो वर्ष बजेटमा राखेको, यदि भएन भने अर्को वर्ष त्यसलाई स्तर उन्नति गर्ने कुरामा हामी लाग्छौँ। पानीका योजनाहरू धेरै क्षति भएका कुराहरू, पाइप जलेर मात्रै तपाईँहरूको वर्षायाम अहिलेको चाहिँ चैत वैशाखमा यति पाइप जल्यो, हामीले त्यो जलेको पाइपको फोटो लिएर आउनुहोस्, अनि खाल्टा खनेर पाइप लानुहोस् भन्दा पनि त्यति भनेर त्यति टाइट गरेर फोटै ल्याएर खाल्टा खनेको उ गर्दा नि मलाई लाग्छ हाम्रो युवराज सरले 20-22 लाखको त्यो डढेको पाइप उपलब्ध गराउँदा त्यति क्षति भयो। अहिले त्योभन्दा बढी फेरि बगाइदिएर भएको छ। स्थानीय सरकार हो, हामीभित्रका समस्याहरू खानेपानी पहिलो हो, समाधान हुनपर्छ भनेर पानीका कुरालाई हामीले पहिलो प्रायोरिटीमा राखेका छौँ। यसरी मुहानहरू रोकिएको र खानेपानीबाटै वञ्चित भएको अवस्था छ भने त्यसको विवरणसहित वार्ड अध्यक्षज्यू मार्फत आउनुभयो भने पहिला पानी चलाइहालौँ, बाँकी कुरा त फेरि गरौँला भनेर हामी लाग्ने अवस्था छ। मौसमजन्य उहाँको भूकम्पको अब त्यो कसरी छुट्यो त्यो पहिलाको विषय होला होइन, हामीलाई त्यति ठ्याक्क थाहा भएन। कतिपय कुराहरू बेलैमा सम्झौता गरिएन भने त्यो छुटेको हुनपर्छ। पानीका समस्याहरू हामी छौँ। अब विष्णु सरले धेरै कुराहरू राखिसक्नु भएको छ। पहिला पनि जनप्रतिनिधि भएर सञ्चालन गरेको मान्छे अनुभवबाट सिक्ने कुराहरू हो, उहाँहरू सबैबाट हामी सिक्दै अगाडि बढ्ने हो। धेरै सुझावहरू दिनुभएको छ। हाम्रो प्रेम नारायण पौडेल सरले पनि धेरै हामीलाई सुझावहरू दिनुभएको छ। हामी ती कुराहरू सबै अगाडि। अब प्रेम सरलाई मैले यहाँ भन्न सजिलो हुन्छ कि भन्न त सजिलो हुन्छ, गर्ने कुरा उहाँलाई नि एउटा प्रश्न कि तपाईँ त जनप्रियको त व्यवस्थापन समितिको अध्यक्ष हो त, के भयो रिजल्ट भनेर मैले नि सोधिदिन सक्छु के होइन, त्यो विषय पनि छ। त्यही भएर प्रश्न उठाउने कुरामा आफ्ना दायित्व आफ्ना कर्तव्यहरू पनि सँगसँगै जोडिएका हुन्छन्। त्यो चाहिँ उताको बैडा ठुलाखेतको त्यो चाहिँ पर्वतले अघिल्लोचोटि मैले त झिकेर फालिदिनुहोस् त्यो जेसिबीबाट, मैले उहाँहरूलाई नि यताको त अब के के क्षति भयो, बाटो टेन्डरमा छ हुन्छ होइन, कमजोरी गरेका भए नि ठेकदारमा त यो हुन्छ। कहिलेकाहीँ के हुन्छ भने मान्छेलाई अपरेसन गर्दा छाती नि चिर्नुपर्छ, पेट नि चिर्नुपर्छ, अपरेसन हुँदैछ त सफल होला नि त होइन, त्यो त बन्दैछ, ती कुराहरू त्यहाँको हुन्छ। उतापट्टिको मैले त्यो फालिदिनुहोस्, त्यो दुईवटा ह्यान्ड पाइपले त्यो पानी धान्दैन भन्दा त्यो पर्वतको चाहिँ योजना अन्तर्गतको रहेछ, त्यो फालिदिनै पर्छ। अहिले पनि मैले जेसिबी जाँदा फालिदिनुहोस् जिम्मा मैले लिन्छु भनेको छु। यत्रो खोलो आउने ठाउँ सानो पाइप राखेर रहन्छ, त्यो सबै खेततिर पसेर खेत खत्तम भएको छ, त्यो फालिदिनै पर्ने कुराहरू हुन्छ। एसइएका रिजल्टका कुराहरू,
बरु यस्तो राखिदिए भए हुन्थ्यो नि है।
यस्ता धेरै कुराहरू, अब पातले खोलाको त्यो कुराहरू छ होइन। अब धेरै कुराहरू उहाँहरूले दिएका सुझावहरू हाम्रो लागि मननयोग्य छन्। बाँझो जमिन बाँझो रहेका कुराहरू हामीले त्यसलाई पनि अब व्यवस्थापन गरेर कसरी अगाडि बढाउन सकिन्छ, बाँझो जमिन चाहिँ प्रयोग गर्ने विषयमा पनि हामीले कार्ययोजना बनाएर लागेका छौँ। यहाँहरूले दिएका जुन महत्त्वपूर्ण शैक्षिक सुधार भनेर हामीले रोम टु रिड भनेर हामीले एउटा शिक्षासँग जोडिएको तल्लो लेभलबाट अलिकति सुधार गरेर जानुपर्छ भनेर सुरुवात गरेका छौँ। केही परिवर्तन पनि भएको छ। यहाँहरू सबैलाई यो विषयमा पनि जानकारी गराएँ। यहाँहरूले जतिले आफ्ना जिज्ञासा राख्नुभयो, जति उपस्थित हुनुभयो, हामीप्रति जे आशा अपेक्षा राख्नु भएको छ, धेरैले यहाँ प्रश्न नराखे पनि मैले प्रश्न मेरो आँखाले बुझिराखेँ। ऊ भाउजू आउनुभएको छ, उहाँ प्रश्नै नभने नि के भन्नुहुन्छ मलाई थाहा। यतापट्टि आमा भन्नुहुन्छ, बाहिर निस्केपछि भन्नु होला, यहाँ भन्नु भने मलाई थाहा छ के भन्नु। मैले नचिनेको नजानेको नबुझेको केही नै छैन होइन। सबै कुराहरूलाई सम्बोधन गरेर जान सक्ने विषयहरूलाई हामीले के गर्न सकिन्छ ती विषयमा हामी सम्बोधन गरेर अगाडि जान्छौँ। यही हाम्रै वार्ड हो, हाम्रै ठाउँ हो, हाम्रै गाउँ हो। यसलाई बनाउने कुराहरूमा हामीले आफ्नो तर्फबाट सम्बोधन गर्न सक्ने विषयहरूमा हामी सम्बोधन गरेर जानेछौँ। हाम्रो यहाँ डिलबहादुर दाई गमक्क परेर बस्नु भएको छ, त्यहाँ नभने पनि जानकारी छ, भोटोकाठो गरेका मान्छे हो होइन, के बोल्न खोज्नुहुन्छ, हामीलाई हुर्काएको मान्छे, हामीले बुझिएको छ केही गर्नुपर्ने विषयहरू तपाईँहरूले नभन्दा नि प्रश्न राखेकाको त उत्तर दिएँ, मैले प्रश्नै नराखेकाको पनि मलाई के प्रश्न थाहा छ। त्यो भएको हुनाले नि भोलिको दिनमा के गर्नुपर्छ भन्ने कुरा मेरो ठाउँबाट म संवेदनशील छु। तपाईँहरूले जन्माउनु भयो, हुर्काउनु भयो होइन, यो ठाउँसम्म पुर्याउनु भयो, तपाईँहरूको प्रेरणाले, तपाईँहरूको माया ममता र स्नेहले हामी यहाँसम्म आएको हो। कहिल्यै पनि यसले शिर झुकाउँछ कि यसले गल्ती गरेर हामीलाई थुक्क भन्ने पार्छ कि भन्ने नसोच्नु होला। विश्व पौडेलबाट त्यो हुँदैन। कति सक्छु राम्रो इमान्दारिताका साथ म प्रयास गर्छु, भोलि 5 वर्ष सिद्धिँदा यति नै गरेँ नि भनेर एउटा किताबै तपाईँहरूका अगाडि लिएर आउने हो। सकिनँ भने यो यो कारणले सकिनँ भन्ने हो, ओहो खत्तमै पारेछ, बदनामै भएछ, त्यो चाहिँ मबाट हुँदैन। त्यतिमा ढुक्क हुनुहोस्। मलाई पढाउने गुरुदेखि मलाई हुर्काउने अभिभावकहरू यहाँ हुनुहुन्छ, जन्माउनु भयो, हुर्काउनु भयो होइन। रमेश दाई हुनुहुन्छ, हाँस्दै हुनुहुन्छ होइन। हामीले धेरै पहल गरियो त्यो पानीको विषयमा, धेरैचोटि उहाँ नि जानुभएको हो भनेको नि छ। यी विषयहरू जति छन् आएका विषयहरूलाई सम्बोधन गरेर अगाडि जाउँला। मैले यिनै विषयहरू राखेँ। फेरि पनि तपाईँहरूको यो न्यानो माया, यो आत्मीयता, यो भावना म प्रति छ। यहाँ नआएको ठाउँमा पनि हामी पुगेका छौँ। के के सम्बोधन गर्नुपर्छ वार्ड अध्यक्षज्यूले विवरण तयार गर्नुभएको छ। हामी कार्यपालिकाभरि बसेर हाम्रो तर्फबाट विपदको लागि सम्बोधन गर्नुपर्ने कुनै पनि ठाउँ छुट्ने छैन। सिफारिस गरेर अगाडि लान पर्ने ठाउँमा हामी सिफारिस गरेर अगाडि जानेछौँ। र फेरि पनि यो अन्त्यमा हामीले एउटा होनहार भाइलाई आजको दिनमा यहीँ तपाईँ हाम्रा अगाडि यहीँ उपस्थित भएर हामीलाई सहयोग गर्ने एउटा युवालाई हामीले सदाको लागि गुमाएका छौँ। साना छोरीहरू छन् उसका, बिचरा वृद्ध बुबा उल्टो हेर्नु न कस्तो छोराले क्रिया गर्ला भन्ने बेलामा बाउले कपाल फालेर बस्न पर्देको त्यो पीडाले हामी सबैलाई छोएको छ। साना छोरीहरू छन्, बाबा के भएको कहिले आउनुहुन्छ भन्ने समेत नजान्ने छोरीहरूलाई छोडेर होइन, एकजना श्रीमतीलाई एकदमै चाहिँ बिच अवस्थामा यसरी छोडेर अरूलाई सहयोग गर्न जाँदा आफ्नो पनि केही होइन, घरका परिवारलाई बाहिर निकालिसकेपछि फेरि भैँसी पनि बच्छन् कि बिचरा यिनीहरू पनि प्राणी हुन्, दाम्लो खोलिदिन्छु भनेर जाँदा आफै परेर जुन दुःखद निधन भयो भाइप्रति यो हाम्रो आँधीखोला गाउँपालिका परिवारको तर्फबाट, यहाँ उपस्थित सबैको तर्फबाट मैले हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै सहभागी सम्पूर्ण साथीहरूलाई उठेर एक मिनट मौनधारणको लागि आग्रह गरेँ। त्यसपछि यो कार्यक्रम स्वतः समापन हुनेछ। सुरु। हस्, धन्यवाद। यो कार्यक्रम पनि स्वतः समापन भएको जानकारी गराएँ।